नेपालले अत्यन्त अपेक्षा गरेको नेता रविन्द्र अधिकारीलाई हामीले गुमाएका छौँ र अकल्पनीय दुर्घटनामा म दुवैजनालाई यो आजको यो समृद्धिको हाम्रो छलफलमा प्रारम्भमा उहाँहरूलाई सम्झन चाहन्छु र उहाँहरू दुवैजनाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। प्रवासी नेपालीहरूको भूमिकाको बारेमा म अन्त्यमा अलिक केही कुराहरू राख्छु। त्योभन्दा पहिला आज हामी नेपालको समृद्धिको महाअभियानमा प्रवासी नेपालीहरूको भूमिका के हुन्छ भनेर खोज्दै गर्दाखेरि एउटा कुरालाई हामीले स्वीकार गरेका छौँ कि समृद्धिको अभियान हामी सबैको अभियान हो, हामी सबैको साझा अभियान हो भन्ने कुरा स्वीकार गरेका छौँ। तर म चाहिँ छलफल यहीँबाट सुरु गर्नुपर्छ भन्ने ठान्छु। समृद्धि भनेर भन्दै गर्दा हामीले भन्न खोजेको कुरा के हो? नेपाललाई समृद्धिमा को चरणमा पुर्याउने भन्ने हामीले भन्छौँ भने हामी के मानिरहेका छौँ भने हामी अहिले त्यो चरणमा छैन भन्ने कुरा मानिरहेका छौँ। हामी कहाँ छौँ भन्ने बारेमा पनि छलफल गर्न सकौँला, गर्नु पनि पर्छ। तर हामीले पुग्न चाहेको कहाँ हो भन्ने बारेमा एउटा प्रष्ट, अघि नै भूषणजीले भन्नु, एउटा प्रष्ट चित्र हाम्रो अगाडि भएन भने हामी अलमल हुन्छ, हाम्रो सिङ्गो यात्रा अल्मलिन्छ। म कुनै सेमान्टिक डिबेटमा यो समृद्धि भन्ने शब्दको अर्थ के हो भन्ने डिबेटमा प्रवेश गर्न चाहेको होइन, तर यसमा प्रवेश नगरिकन पनि हुँदैन। हाम्रो कल्पनाको समृद्ध नेपाल चाहिँ हो चाहिँ कस्तो हो त? केही महिना अगाडि बिमस्टेकको सम्मेलन नेपालमा भइरहेको बेलामा नेपालमा हामीले ठाउँ ठाउँमा एउटा ठुलो पोस्टर्सहरू देख्यौँ जहाँ सम्माननीय प्रधानमन्त्रीको फोटो थियो र रेलको फोटो थियो, पानीजहाजको फोटो थियो, हवाई अड्डाको फोटो थियो र त्यहाँ समृद्ध नेपाल भनेर त्यसमा लेखिएको थियो। त्यसबाट हामी के अनुमान लगाउन सक्छौँ भने प्रधानमन्त्रीजीको एउटा कल्पनाको समृद्ध नेपालमा ठुल्ठुलो पूर्वाधारहरू बनेको छ। विकसित देशहरू जस्तै ठुल्ठुलो पूर्वाधारहरू छ, चौडा सडक छ, रेल छ, पानीजहाज छ, हवाईजहाज छ, सबै कुराहरू छ। समृद्धिको एउटा पाटो यो हो। पूर्वाधारहरू नभइकन त्यो हाम्रो समृद्धिको परिकल्पनाको नेपालमा पूर्वाधारहरू त्यो ठाउँसम्म पुगेको हुनुपर्छ पनि। तर यसले हाम्रो अगाडि ल्याउने प्रश्न भनेको त्यो मात्रै हो त? हाम्रो मानवको एउटा पाटो होला, त्यत्रो पूर्वाधार बन्दै गर्दा मान्छे चाहिँ कहाँ हो त? त्यहाँ पूर्वाधार बनेको चित्र हाम्रो अगाडि छ, कल्पना छ, तर त्यहाँ मान्छे छैन। तर यो सम्माननीय प्रधानमन्त्रीको कल्पना मात्र होइन। बाटोमा हिँडिरहेको कोही नेपालीलाई हामीले कोट्याएर सोध्यौँ भने पनि सामान्यतया आउने उत्तर भनेको समृद्धि भनेर भन्दै गर्दा आउने उत्तर भनेको यही नै आउँछ, ठुल्ठुलो पूर्वाधारहरू नै आउँछ। किन पूर्वाधार नभएको देश जहाँ पूर्वाधार एकदमै प्रारम्भिक चरणमा छ र संसार यसले देखिसक्यो, अब अहिले नेपालीहरू संसारमा बाहिर गएर तपाईँहरू जस्तो यहाँ आएर देखिसकेको अवस्था छ, सञ्चार माध्यमले सानो बनाइदिएको अवस्था छ। हामीले देखिसक्यौँ कि हामीले विकसित भनेर भनेको देशको पूर्वाधारहरू देख्दै गर्दा पूर्वाधार नभएको भोको देशले त्यो पूर्वाधारको भोक राख्ने कुरा अस्वाभाविक मान्दिनँ म। यो प्रधानमन्त्रीको भोक पनि अस्वाभाविक मान्दिनँ, नागरिकको भोक पनि अस्वाभाविक मान्दिनँ। त्यसैले पूर्वाधारको एउटा कल्पना हाम्रो काल्पनिकीमा एउटा पूर्वाधारको कुरा आउँथ्यो, आएको छ। तर फेरि कुरा चाहे प्रधानमन्त्रीको होस् चाहे नागरिकको होस्, बिचमा मान्छे भएन भने त्यो पूर्ण हुँदैन। मेरो दोस्रो कुरा, त्यसो भएदेखि यसले हामीलाई समृद्धि भनेर भन्दै गर्दा हामीले अब मान्छेको बारेमा पूर्वाधारलाई एकछिन बिर्सेर मान्छेको बारेमा सोच्यौँ भने प्रत्येक मान्छेसँग चाहिँ धन सम्पत्ति भएको, खर्च गर्न सक्ने अवस्थामा भएको, जीवनस्तर माथि उठेको, उकासिएको एउटा अवस्थाको परिकल्पना गर्न सकौँला। तर त्यसले फेरि हाम्रो अगाडि एउटा प्रश्न ल्याउँछ, त्यो मान्छे भनेर भन्दै गर्दा के नेपालभित्र बसेका तमाम नागरिकहरूलाई जेनरलाइज गर्न सकिन्छ, सामान्यीकरण गर्न सकिन्छ? त्यो मान्छे नेपालको प्रति व्यक्ति आयो भनेर हामी निकाल्दै गर्दाखेरि यही कोठाभित्र हामी सबैको कुल आम्दानीकोलाई हामीले एक ठाउँ राखेर प्रत्येक व्यक्तिको भागमा यति पर्छ भनेर भन्दै गर्दा कागजमा राम्रो सुनिन्छ, तर साँच्चीकै प्राप्त गर्दै गर्दा वा त्यस उपभोग गर्दै गर्दा त सबैको अगाडि समान ढङ्गले वितरण त भएको हुँदैन। त्यसैले नेपालको सम्पत्ति प्रशस्त भएको, तर सम्पत्तिमाथि नागरिकको पहुँच चाहिँ कति भएको त, त्यसको प्रयोग चाहिँ कति गर्न पाएको त? केही महिना अगाडि एउटा पत्रिकाको फ्रन्ट पेज न्युज थियो जसमा सर्लाहीको एउटा गाउँमा खुला दिशामुक्त क्षेत्र घोषणा गर्दै गर्दा त्यसले दलितको परिवारमा कस्तो कहर ल्याएछ भन्ने बारेमा विश्लेषण गरिएको थियो। गाउँ सरकारले नियम लगायो कि बाहिर सार्वजनिक ठाउँमा दिसापिसाब गर्यो भने कारवाही गर्ने भनेर। जमिन नभएको दलितको परिवारमा अन्त्यमा गएर विकल्पविहीन भएर आफूले प्रयोग गर्ने गरेको भान्साभित्र शौचालय बनाउन उनीहरू बाध्य भए। किनकि कि भान्सा बनाउनु पर्ने थियो कि शौचालय बनाउनु पर्ने थियो, दुवै बनाउने जमिन थिएन, जम्मा एउटा कोठा थियो जहाँ उनीहरूले त्यसलाई भान्साको रूपमा प्रयोग गर्थे, शौचालय त्यहीँभित्र बनाउनु पर्ने भयो।
हामीले खुला दिशामुक्त क्षेत्रको घोषणा गर्ने नियमलाई बनाएर लागू गर्दै गर्दाखेरि त्यस्तो परिवार पनि छ भन्ने बारेमा सायद सोचेन होला। हाम्रो समृद्धिको कल्पनामा जमिनको एक टुक्रा पनि नभएको यो परिवार नेपाल समृद्ध हुँदै गर्दा चाहिँ यो परिवार चाहिँ कस्तो कहाँ पुगेको हुन्छ त? हामीले पश्चिममा अहिले पनि छाउ गोठमा मरेको चाहिँ दिदीबहिनीहरूको कथाहरू सुन्छौँ, उनीहरूको अवस्था के भएको हुन्छ त? त्यसैले समृद्धिको बहसको अर्को एउटा पाटो भनेको मान्छेको अवस्था चाहिँ के हुन्छ त? त्यो मान्छेभित्र पनि, मान्छेभित्र थुप्रै खालका मान्छेहरू छन्। सबैभन्दा भुइँ तहमा रहेको मान्छेको अवस्था के हुन्छ? हाम्रो समृद्धिको कल्पनामा ती मानिसहरू कहाँ पुगेका हुन्छन् होला, तिनीहरू के गरिरहेका हुन्छन् होला? मलाई लाग्छ हाम्रो अर्को दोस्रो विषय भनेको यसले सायद हामीलाई यो विषयतिर यसले तानेर लिएर जान्छ। र तेस्रो विषय के लिएर जान्छ भने त्यो समृद्धिको बहसमा धन सम्पत्ति यी सबै कुराहरूको ठुलो अर्थ छ, अर्थ नहुने कुरै भएन। तर त्यो सँगसँगै त्यसको अर्को पाटो पनि होला। फेरि मान्छे खुसी हुने वा राष्ट्र खुसी हुने भनेको सम्पत्ति हुने कुरा एउटा महत्त्वपूर्ण कुरा हो, तर त्यति मात्र पक्कै होइन होला। वैयक्तिक जीवनमा पनि होइन होला, राष्ट्रिय जीवनमा पनि होइन होला, त्यसको अरू विविध पक्षहरू पनि होलान्। ती के के होलान्? नेपाल समृद्ध हुँदै गर्दा नेपालको राजनीतिक अवस्था चाहिँ कस्तो भएको हुन्छ होला? यी तमाम विषयहरू हाम्रो समृद्धिको बहसभित्र राम्रोसँग आइरहेको छैन। त्यसैले मेरो विचारमा समृद्धिको बहसमा अझै खुलेर छलफल गर्नुपर्छ, हामीले अझै गहिरोसँग मिहिन ढङ्गले मीमांसा गर्नुपर्छ र हामी एउटा पृष्ठमा आइपुग्नुपर्छ, हाम्रो कल्पनाको समृद्ध नेपाल कस्तो हो। यदि भनिसकेपछि मलाई लागेको थोरै कुराहरू म भन्छु। म चाहिँ यसलाई त्यसैले समृद्धि भन्दा पनि म यसलाई समावेशी समृद्धि भनेर भन्न रुचाउँछु। समावेशी समृद्धिको केन्द्रमा चाहिँ नागरिक हुन्छ। त्यो नागरिक सुखी हुन्छ, खुसी हुन्छ। त्यो नागरिकको त्यही सुखका निम्ति, खुसीका निम्ति राज्यले निरन्तर रूपमा उसको त्यही उद्देश्य बोकेर काम गरिरहेको हुन्छ। ऊ नागरिकलाई खुसी बनाउन चाहन्छ र नागरिकले पनि आफ्नो क्षमताले राज्यको त्यो क्षमता, नागरिकलाई खुसी बनाउने राज्यको जुन चाहिँ उद्देश्य छ त्यो उद्देश्यको निम्ति क्षमता पनि हुनु पर्यो। त्यो क्षमताका निम्ति एउटा सुखी नागरिकले योगदान पनि पुर्याइरहेको हुन्छ, एउटा चक्र जस्तो घुमिरहेको हुन्छ। राज्यले नागरिकलाई आफ्नो उसको उद्देश्य नागरिकलाई खुसी बनाउने हुन्छ, त्यो नागरिकले पनि स्टेटलाई कन्ट्रिब्युट गरिरहेको हुन्छ। नागरिक खुसी हुने कुराको पहिलो शर्त भनेको नागरिक स्वतन्त्र हुनुपर्छ र स्वतन्त्रताको पनि पहिलो पक्ष भनेको राजनीतिक पक्ष हो र त्योसँग जोडेर आउनु उसको सांस्कृतिक पक्ष हो। अर्थात् एउटा व्यक्ति राजनीतिक हिसाबले स्वतन्त्र छैन भने वा सांस्कृतिक पक्षको कुरा गर्दा आफ्नो भाषा बोल्न पाउँदैन, आफ्नो धर्मको अभ्यास गर्न पाउँदैन, नेपालभित्र आफ्नो भाषा धर्म जसलाई हामी पहिचान भनेर भन्छौँ यसको समान हैसियत भएको उसले अनुभूति गर्न पाउँदैन, त्यो बेलामा उसले स्वतन्त्र भएको महसुस गर्दैन र उसले कन्ट्रिब्युट गर्न सक्दैन। यहाँबाट समृद्धिको बहस हो। त्यसैले 20 वर्षपछि नेपाल अहिलेको भन्दा समृद्ध भएको हुन्छ भनेर भन्दाखेरि मेरो कल्पनाको नेपालमा चाहिँ मानिसले अहिलेको भन्दा बढी राजनीतिक स्वतन्त्रताको प्रयोग गरिरहेका हुन्छ। हाम्रो डेमोक्रेसी योभन्दा अझै परिपक्व भएको हुन्छ, अझै त्योभन्दा माथिल्लो लेभलमा पुगेको हुन्छ। हाम्रो भाषा धर्म हाम्रो आफ्नो तमाम पहिचानहरू मानिसले बडो बडो सहज ढङ्गबाट त्यसको अभ्यास गर्न पाएका हुन्छ। नेपालको कलेक्टिभ आइडेन्टिटी, हामी सबैको आइडेन्टिटी मिलेर नेपालको आइडेन्टिटी बनेको हुन्छ र त्यसपछि बल्ल आर्थिक विकासको पक्ष आउँछ। आर्थिक विकासमा पनि प्रत्येक नागरिकले त्यसमा सहभागिता जनाउँछ र प्रतिफल पनि प्रत्येक नागरिकले प्राप्त गर्छ। र अघि मैले सुरुमा भनेको जस्तो तमाम सबै मान्छेको आय जोडेर एक ठाउँमा जोडेर प्रति व्यक्तिको भागमा यति पर्यो भनेर हिसाब गर्ने कुराबाट भन्दा पनि हामी एउटा समृद्धिको यो एउटा प्रक्रियालाई एउटा निरन्तर प्रक्रिया मानिरहेका हुन्छौँ र जहाँ चाहिँ कुनै एभरेज डिस्ट्रिब्युसनको एउटा एभरेज पाटो मात्र होइन, त्यसको आउटकम, त्यसको नतिजा सबैले बराबर प्राप्त गर्यो र हामी यसको आर्थिक पाटो मात्र होइन, मैले अघि पनि भने हाम्रो तमाम अरू पाटोहरूका सन्दर्भमा पनि हामीले लगातार काम गरिरहेको हाम्रो समृद्धिको बहस, मैले आफूले कल्पना गर्दै गर्दाको मेरो ठाउँबाट मैले कन्ट्रिब्युट गर्नु पर्यो भने समृद्धिको बहसमा म यसलाई यसरी कन्ट्रिब्युट गर्न चाहन्छु। यसमा अरू थप छलफल भइसकेपछि सायद अझ प्रश्न चित्र एउटा बन्छ होला र त्यस पछाडि बल्ल हामी दोस्रो विषयमा प्रवेश गर्छौँ। हामीले खोजेको समृद्धि यस्तो, हामीले जान चाहेको गन्तव्य यतातिर हो भनिसके पछाडि अब हामी अहिले उभिएको ठाउँ कहाँ हो त? हाम्रो अनुकूलताहरू के हुन्, हाम्रो प्रतिकूलताहरू के हुन्, यसमा छोटो चर्चा गरौँ। लामो उथलपुथल पछाडि हामीले संविधान निर्माण गर्ने काम सम्पन्न गरेका छौँ। संविधान निर्माण सँगसँगै नेपालको राजनीतिको मूल बाटो के हो भन्ने कुरा तय भएको छ। भारतको एकजना प्रख्यात संविधानविदको भनाइअनुसार संविधान चाहिँ डकुमेन्ट होइन भनेर उनी भन्छन्। उनको भनाइअनुसार constitution is a living process भनेर उनी भन्छन्। एउटा निरन्तरको प्रक्रिया हो।
यो एउटा स्थिर एउटा दस्तावेज होइन र यो गतिशील पनि रहन्छ, यो बदली पनि रहन्छ। हामीले त्यस्तो एउटा गतिशील दस्तावेज भनौँ, एउटा प्रक्रिया हामीले समातेका छौँ। लामो समयको राजनीतिक द्वन्द्वलाई हामीले बिट मारेका छौँ। प्रतिस्पर्धात्मक राजनीति नै मूल बाटो भन्ने कुरा तय गरेका छौँ। यो नेपालका निम्ति आजको लागि सबैभन्दा अनुकूलको अवस्था हो, जसलाई हामीले बोलीचालीमा राजनीतिक स्थिरता भनेर भन्यौँ। म यसलाई राजनीतिक स्थिरता भन्दा पनि म यसलाई संवैधानिक स्थिरता भनेर भन्छु। नेपाल अहिले संवैधानिक स्थिरताको एउटा बडो महत्त्वपूर्ण इतिहासको र अत्यन्त अनुकूल अवस्थामा छ। अब धेरै अलमल छैन। हामी हिँड्ने बाटो कुन हामीलाई थाहा छ, हामी हिँड्ने राजमार्ग के हो हामीलाई थाहा छ, हाम्रो मूल मूल द्वन्द्वहरूको हामीले व्यवस्थापन गरेका छौँ, खास गरी मूलत राजनीतिक द्वन्द्वहरूको प्रक्रियाको बारेमा हामीले टुङ्गो लगाएका छौँ। यो नेपालको आजको लागि अघिको भनेको समृद्धिको गन्तव्यतर्फ जानका निम्ति एउटा सर्वाधिक अनुकूलताको अवस्था हो। दोस्रो अनुकूलताको पक्ष भनेको हाम्रो जनसङ्ख्या हो। नेपालको मिडियन एज अहिले 23 प्लस, करिब करिब 23 र 24 वर्षको बिचमा नेपालको मिडियन एज छ। अर्थात् नेपाल युवा युवाले भरेको, नेपालको पपुलेसनै यङ छ अहिले। र यस्तो अवस्था तपाईँहरू बसिराख्नुभयो, जापानले केही वर्ष अगाडि, केही वर्षभन्दा पनि केही दशक अगाडि उपभोग गर्यो, चिनले गर्यो, भारत अहिले गरिरहेको छ। प्रत्येक देशले एक न एक बेलामा यो एउटा डेमोग्राफिक बोनस पाएको हुन्छ। नेपाल अहिले त्यो डेमोग्राफिक बोनस पाइरहेको बेलामा छ। Nepal is full of young population. जताततै हामी अहिले युवै युवा भरिएको अवस्था छ र पपुलेसन यस्तो हुनु भनेको एउटा इकोनोमी राम्रो बनाउनका निम्ति असाध्यै अनुकूलको अवस्था हो। नेपालका निम्ति यो अनुकूलको अवस्था छ। तेस्रो भनेको नेपाल लेट स्टार्टर हो। नेपालले करिब करिब के सुरु गरेकै छैन, भर्खर हामी सुरु गर्दैछौँ। तर हामी सुरु गर्ने बेलामा अरूले तय गरिसकेको यात्राको बारेमा कति कति नै वर्ष भयो र दुई अढाई सय 300 वर्ष नै भयो। दुई अढाई सय 300 वर्षमा संसारमा चमत्कार भयो, विज्ञानले, प्रविधिले, ज्ञानले चमत्कार भयो। हामीले सुरुमा त्यो प्रक्रियामा सहभागी हुन सकेनौँ, हामी छुट्यौँ। उनीहरू अगाडि बढे, तर धेरै अगाडि भएन। 100-150 वर्षको कुरा न हो। त्यो 100-150 वर्ष अगाडि बढेको कुरा प्रविधिले गर्दै गर्दा त्यही देशलाई, त्यही यहीँ तपाईँको जापानलाई यहाँ बसेकोले त्यही कुरा गर्नलाई 100 वर्ष लाग्यो भने नेपालले 10 वर्षमा त्यो कुरा गर्न सक्छ। किनकि टेक्नोलोजीले, साइन्सले हाम्रो यात्राको अवधि छोटो बनाइदिएको छ। पपुलेसन छ, पोलिटिकल स्टेबिलिटी छ, छोटो समयमा त्यहाँ भेट्न सक्छौँ। लेट स्टार्टरलाई त्यो एउटा फाइदा हुन्छ। मध्यम आय भएको देश बन्नका निम्ति नेपाललाई धेरै गाह्रो छैन। प्रविधिको कारणले गर्दाखेरि हामीले छोटो समयभित्र हामीले अरू कुरा बाँकीलाई ठिक बनायो भने त्यहाँ पुग्न सक्ने हाम्रो अवस्था छ। चौथो अनुकूलताको अवस्था भनेको संसार चाहिँ अब को केन्द्र हिजो आन्ध्र महासागर थियो भने त्यहाँबाट अहिले सरेर हाम्रोतिर सरेको छ, हिमालयको काखतिर सरेको छ। हामी ग्लोबल साउथ भनेर भन्छौँ, चिनतिर सरेको छ, भारततिर सरेको छ, हाम्रो रिजनतिर सरेको छ, यतातिर आएको छ। बिस्तारै बिस्तारै यो चाहिँ हिजो कुनै बेलामा वेस्ट प्लस जापान मात्र भएको ठाउँबाट बिस्तारै सम्पूर्ण कुरा, फेरि यो पनि 200-300 वर्षपछिको फेनोमेनन हो, दोहोरिएको हो। यो बिस्तारै यतातिर आएको छ, स्रोत यता आएको छ, ज्ञान यता आएको छ, ध्यान यता आएको छ, इन्भेस्टमेन्ट यतातिर आएको छ, एनर्जी यतातिर आएको छ र नेपाल त्यहाँभित्र छ। यो हामीले आफैले प्राप्त गरेको होइन, भएको छ हाम्रो निम्ति, हाम्रो निम्ति अनुकूलको अवस्था बनेको छ। अनुकूलताको अरू पनि के अवस्था छन् फेरि चर्चा गरौँला। तर यो हाम्रो निम्ति के प्रतिकूलताहरू पनि छन्। मैले भने एक नम्बरको हाम्रो अनुकूलता संविधान बन्यो, एउटा बाटो भेट्यौँ। तर संविधान बनेर निर्वाचन गरेको एक वर्ष पछाडि नै संविधानको अभ्यास गर्दै गर्दाखेरि अभ्यासका बारेमा प्रश्नहरू उठ्ने कुरा स्वाभाविक छ, जायज छ, हामीले उठाइरहेका छौँ। प्रतिस्पर्धा हुने कुरा स्वाभाविक छ, जायज छ। त्यो प्रतिस्पर्धाभित्र विरोध हुन्छ, दबाब हुन्छ, प्रश्न हुन्छ, त्यो पनि स्वाभाविक छ, जायज छ। तर हामी एक वर्षको यात्रा प्रारम्भ गर्न पाएका छैनौँ। जबरजस्त एउटा बहस के सुरु भएको छ भने संवैधानिक स्थिरता वा स्थायित्वको यो बाटो नै पो गलत छ कि भन्ने बहस पनि सुरु भएको छ। कोही हामी सङ्घीयताको बारेमा बहस गर्न थालेका छौँ, यो चाहिने हो कि नचाहिने हो, नेपालमा चल्छ कि चल्दैन। कोही हामी संसदीय व्यवस्थाको बारेमा गफ गर्न थालेका छौँ, चल्छ कि चल्दैन। र यही मौका छोपेर एकातिरबाट एउटा देब्रेतिरबाट हिंसाको सम्पूर्ण रूपमा प्रयोग गरेर हिंसाको माध्यमबाट अहिले बनेको संवैधानिक स्थिरतालाई खलबलाउने प्रयास तपाईँले यहाँबाट देखेको भन्दा पनि एकदमै जोडका साथमा, असाध्यै बलका साथमा त्यो सङ्गठित ढङ्गबाट हिंसाको प्रयोग प्रारम्भ भएको छ। र त्यो देब्रेतिरबाट मात्र छैन, फेरि दाहिनेतिरबाट पनि देब्रेतिरबाट हिंसाको प्रयोग भएको छ भने दाहिनेतिरबाट डर कि नेपाल गयो, नेपालको राष्ट्रियता गयो, नेपालको धर्म गयो, नेपालको पहिचान गयो, नेपालको परिचय गयो, हामीले त सबै यो राजनीतिक उपलब्धिहरू हामीले बर्बाद पो गरेछौँ कि, सबै हामीले सबै कुराहरू चाहिँ नेपालभित्र आयातित कुराहरू ल्याएर खत्तम पो बनाएछौँ कि भन्ने कुराहरूको डरबाट अर्को एउटा ताकत सृजना गर्ने कुरा दाहिनेतिरबाट आएको छ। र यो दुईटै ताकतले आकार ग्रहण गर्नु भनेको हाम्रो संवैधानिक स्थिरता वा संवैधानिक स्थायित्वमाथिको प्रहार हो।
हाम्रो अहिले पनि संवैधानिक स्थिरता, संवैधानिक स्थायित्व यो धेरै परिपक्व भएको छैन, भर्खर त प्रारम्भ भएको छ। र म नेपालमा लगातार भ्रमण गरिराख्ने, ट्राभल गरिराख्ने भएको हुनाले गर्दाखेरि मैले यो काठमाडौँभित्रको पत्रपत्रिकाको वा सामाजिक सञ्जालको विमर्शको आधारमा मात्र म यो कुरा भनिरहेको छैन। नेपाल घुमिरहेको, गाउँ गाउँ गइरहेको, मधेस पनि गएको, पहाड पनि गएको र खास गरिकन गाउँमा गएको र खास गरिकन तन्नेरीहरूसँग भइरहेको अन्तर्क्रियाको आधारमा म तीव्र गतिमा यी घटनाहरूले प्रभावित गरिरहेको र यो संवैधानिक स्थायित्व र स्थिरताको बारेमा जुन खालको अपनत्व हुनुपर्ने हो त्यो कमजोर हुँदै गइरहेको पाइरहेको छु। यो मलाई लाग्छ हाम्रो निम्ति प्रतिकूलता हो। हाम्रो दोस्रो प्रतिकूलता पपुलेसनै हो। फेरि मैले हाम्रो जनसङ्ख्या हाम्रो ताकत हो भनेर भने हाम्रो प्रतिकूलता वा हाम्रो प्रतिकूलता नभनौँ, हाम्रो अप्ठ्यारो पनि त्यहीँनिर छ। किनकि यो जनसङ्ख्याको ताकत हामीसँग अब धेरै वर्ष रहँदैन। हामी अहिले मिडियन एज 23 वर्ष हो। त्यसैले जापानमा पनि हाम्रो तन्नेरी आइरहेका छन्, हाम्रो मिडल इस्टमा पनि गइरहेका छन्, भारतमा पनि गइरहेका छन्, सबैतिर छन्। यो लामो समय रहँदैन, यो अत्यन्त छोटो समय मात्र रहन्छ। अब करिब करिब 17-18 वर्ष नेपालको जनसङ्ख्या अहिलेको जस्तो रहन्छ, अहिले हामी जस्तो छ त्यस्तो रहन्छ। त्यसको 17-18 वर्ष अर्थात् 2054 पछि अहिले यति भन्न सकिन्छ कि नेपालको जनसङ्ख्याको वृद्धि दर अहिलेको जस्तै रहने हो भने 2054, हामी 2019मा छौँ अहिले, 2054 भनेको धेरै पर होइन, भनेको करिब करिब 34 वर्ष पछाडि नेपालको जनसङ्ख्याको अवस्था बनौट ठ्याक्क अहिलेको जापानको जस्तो हुन्छ। 18-19 वर्ष पछाडि नेपाललाई बुढ्यौली लाग्न सुरु हुन्छ, तर 54 पछाडि नेपाल एज्ड सोसाइटी हुन्छ। हाम्रो एजिङ अब धेरै पर छैन। त्यसैले यो डेमोग्राफिक बोनस चाहिँ अघि नै सुरुमा भूषणजीले भन्नुभयो एउटा जेनेरेसनले गर्नुपर्छ भनेको, त्यो जेनेरेसन भनेको तपाईँको हाम्रो जेनेरेसन हो। हामी आफ्नो उमेरमा हामी आफै बुढो भएको कल्पना गऱ्यौँ भनेको, बुढो भनेको हाम्रो सन्दर्भमा 60-65 वर्ष भएको हामी सबैले हिसाब किताब जोडेर राख्यौँ भने हामी 60-65 वर्षको पुग्दै गर्दाखेरि नेपाल पनि 60-65 वर्षको भइसकेको हुन्छ। नेपाल सधैँभरि जवान रहँदैन। हामी व्यक्ति जवान नरहेको जस्तै देश पनि सधैँभरि जवान रहँदैन। नेपालको जवानी अर्को 18-20 वर्ष मात्रै छ। जवानीमा जसले गर्यो त्यसको बुढ्यौली आनन्दसँग बित्ने हो। जवानी जम्मा 18-20 वर्ष रहेकोले जवानीमा चुक्यौँ हामी फेरि। अघि त्यसो एक नम्बरसँग जोडिन्छ यो। यत्रो प्राप्त गरेको संवैधानिक स्थायित्व खलबलियो मान्नु एकछिनलाई, भयो गयो, यो सिस्टम कोल्याप्स गर्यो, तलमाथि भयो, यो वा त्यो नाममा फेरि हामी झगडामा पऱ्यौँ, द्वन्द्वमा पऱ्यौँ भने 62 साल पछाडि 60 सालमा आन्दोलनमा लाग्नुभएको थुप्रो साथीहरू मैले देखेको छु। हेर्दा हेर्दै 75 साल भइसक्यो त, 15 वर्ष गइसक्यो त। 46 सालको परिवर्तन पछाडि पनि 30 वर्ष, हामी 30 वर्षको पञ्चायत, 30 वर्षको पञ्चायत भनेको 46 सालको जनआन्दोलनमा लागेको साथीहरू पनि यहाँ हुनुहुन्छ, 30 वर्ष त गइसक्यो त। 30 वर्ष त के पनि होइन रहेछ। त्यस्तो 30 वर्षको लग्जरी हामीसँग छैन, अब पटक्कै पनि छैन हामीसँग। हामीसँग 10 यो अहिलेको 5 वर्षको कार्यकाल, अहिले म आउँछु त्यसमा, यो अहिले हामी लुज गऱ्यौँ गयो 5 वर्ष, अब त्यो कसैले क्षतिपूर्ति गर्छु भनेर हुँदैन। हाम्रो अगाडि अर्को च्यालेन्ज यो हो। लेट स्टार्टर भएकोले अहिले मैले त्यही कुरा भने हाम्रो अनुकूलता हो, तर हाम्रो समस्या के छ भने हामीले लेट स्टार्टर भएकोले अब हामी अरूले 10 तल्ले घर बनाएको छ, दोस्रो तल्ला, तेस्रो तल्ला, चौथो तल्ला एकदम छिटो छिटो चढ्न सक्छौँ, हामी भुइँमा छौँ, पहिलो तल्ला चढेपछि सरल चढ्न सक्छौँ। तर विकसित देशहरू विकसित हुँदै गर्दा के भएको हुँदो रहेछ भने तल्ला चाहिँ उसले देखाएको हुँदो रहेछ, तर पहिलो तल्लाको सिँढी झिक्दिएको हुँदो रहेछ। पहिलो तल्लासम्म जाने सिँढी नै छैन। पहिलो तल्ला भ्याइसकेपछि दोस्रो, तेस्रो, चौथो, पाँचौँ सरर चढ्न सकिन्छ। लेट स्टार्टरलाई पहिलो तल्ला चाहिँ जम्पै गरेर चढ्नुपर्छ, उसले त्यो फड्कै मार्नुपर्छ। एकचोटि बाबुरामजीले भन्नुहुन्थ्यो भ्यागु जस्तो उफ्रिने भनेको उफ्रनै पर्छ एकपटक, त्यो उफ्रिएन भने चाहिँ हामीले भेट्दैनौँ। तर एकचोटि उफ्रिएर पहिलो तल्लामा पुग्यो भने दोस्रो तेस्रो जान सकिन्छ। त्यो उफ्रने कुरा उफ्रन सकिरहेका छैनौँ हामी। हामी अझै अलिअलि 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 हिँडिरहेछौँ, घस्रिरहेछौँ, हामी त्यतातिर अल्मलिरहेछौँ। त्यो उफ्रने कुरा गरेनौँ भनेदेखि पनि ती नजिकै छ, दसौँ तल्ला त्यहीँ छ, भेट्न सकिन्छ, पुग्न सकिन्छ, तर पहिलो तल्लामा हामी अड्किरहेको छौँ। जुन कुरा हामी गएको केही वर्षदेखि लगातार त्यही पहिलो तल्लाको वरिपरि वरिपरि अड्किरहेको छौँ। हाम्रो उफ्राइले भेटिरहेको छैन। त्यो उठ्ने ताकत, हामीले उफ्रने ताकत राख्छौँ कि राख्दैनौँ, हाम्रो अगाडिको अर्को एउटा प्रश्न यो भन्ने लाग्छ मलाई। र अर्को ग्लोबल साउथ जुन मैले भने कि बिस्तारै साउथतिर सिफ्ट भइरहेको छ, साउथतिर सिफ्ट हुँदै गर्दाखेरि सँगसँगै के पनि बढेको छ भने नेपाल जस्तो देशका निम्ति यो अत्यन्त एउटा महत्त्वपूर्ण विषय पनि हो, तर सँगसँगै एउटा संवेदनशील विषय पनि हो। हामी अहिले देखिरहेछौँ चीन हिजोको चीन होइन, अब यो भारत हिजोको भारत होइन। चीन र भारत हिजोको जस्तो नरहिसके पछाडि दक्षिण एसियालाई हेर्ने अमेरिकाको नजर वा चाहिँ फर that matter वेस्टको नजर, सबैको नजर हिजोको जस्तो रहँदैन।
भारत र चीनको बिचमा मात्रै करिब करिब 100 बिलियन डलरको कारोबारको नजिक नजिक उनीहरू पुगिसके। साउथ एसियामा मात्रै चीन करिब करिब 120 बिलियन डलरको कारोबार गर्छ। 20, 25, 30 वर्ष अगाडि करिब करिब शून्य जस्तो अवस्था थियो। हामीहरू अहिले वान बेल्ट वान रोडको चाइनाको इनिसिएटिभ छ, इन्डो पेसिफिक भनेर चाहिँ अमेरिकाको आफ्नो स्ट्रेटेजी छ, सबैजना आइरहेको अवस्था छ। सबै हाम्रो वरिपरि छन्, त्यहीँभित्र छ, धन त्यहीँ छ, सम्पत्ति त्यहीँ छ, ज्ञान त्यहीँ छ। अब यो अघि मैले भने मौका पनि हो, एकातिर हामीलाई अपर्च्युनिटी हो। सम्हाल्न सकेन भने फेरि यसैले हामीलाई बर्बाद बनाउँछ, कमजोर भयो भने यसैले हामीलाई बर्बाद बनाउँछ। हामी सम्हाल्न यता हाम्रो आफ्नै दुःख आफ्नो ठाउँमा छ, मैले भने हामी उफ्रिन सकिरहेको छैनौँ, हामी थचारिन्छौँ, हामीले कसरी सम्हाल्छौँ भन्ने कुरामा भर पर्छ। त्यसैले यो एकातिर हामी बडो स्थिरताको अनुकूलताको अवस्थामा, एकातिर हामी च्यालेन्जले हामी यहाँभित्र भरिएको अवस्था छ। अब यस्तो बेलामा अगाडि बढ्ने हाम्रो यात्राको सन्दर्भमा चाहिँ यो अनुकूलता र प्रतिकूलताको बिचमा यात्रा कसरी गर्ने, के के कुराहरूमा अनुकूलता र प्रतिकूलताको बिचमा सन्तुलन हामीले खोज्नुपर्छ होला, म छोटकरीमा कुरा राख्छु। मेरो विचारमा पहिलो कुरा संवैधानिक स्थायित्वको कुरालाई हामीले पक्रेर राख्नुपर्छ, यसलाई हामीले छोड्नु हुँदैन। र मेरो तपाईँहरूसँग ठुलो आग्रह छ, डायस्पोराको साथीहरूसँग, तपाईँले समृद्धिको महाअभियान भनेर भन्दै गर्दा, छलफल गर्दै गर्दा मेरो विनम्रतापूर्वक आग्रह छ, तपाईँले यसको आर्थिक पाटो मात्र नसोचिदिनु होला कहिले पनि। मुख्य कुरा भनेको चाहिँ यो संवैधानिक स्थायित्वको जुन बाटो हामीले भेटेका छौँ, यो तलमाथि भयो भने, यो फेरि यो ट्र्याक हामीले छोड्यौँ भने, अर्को बाटोतिर हामी लाग्यौँ भने पार्टीहरू बदलिन्छ, सरकार बदलिन्छ। मलाई तपाईँले हेर्दै गर्दाखेरि संसदमा अहिलेको सरकारको माथि प्रश्न उठाइरहेको एउटा व्यक्तिका रूपमा, सांसदको रूपमा हेर्ने कुरा, देखिने कुरा त्यही नै हो, वा सरकार बसिरहेको मान्छेले म यो गर्छु त्यो गर्छु भने देखिने कुरा त्यही नै हो। त्यसलाई तपाईँहरूले एउटा नियमित प्रक्रियाभित्र राखेर बुझ्नुपर्छ। हामी एउटा संविधानको फ्रेमवर्कभित्र फरक फरक जिम्मेवारी बोकेर बसिरहेका राजनीतिक दलका मानिसहरू हौँ, तर हाम्रो कमिटमेन्ट केमा छ र रहनुपर्छ भने त्यो संवैधानिक स्थायित्वभन्दा बाहिर हामी देशलाई जान दिन्नौँ भन्ने कुरामा हाम्रो कमिटमेन्ट रहनुपर्छ। देब्रेबाट आएको भायोलेन्सलाई पनि हामी थेक्छौँ, दाहिनेतिरबाट आएको डरको आधारमा यो व्यवस्थाका विरुद्धमा जुन एउटा ताकत निर्माण गर्न खोजिँदैछ त्यसलाई पनि हामी थेक्छौँ। मलाई र त्यसको हाम्रो बिचको न्यूनतम एकताको अगाडि बढ्ने यात्राको हाम्रो आफ्नो एउटा मिलनका निम्ति आधार पनि हामीलाई यही संविधानले दिएको छ। म त्यसलाई संवैधानिक उदारवाद र संवैधानिक देशभक्तिको दुईटा सिद्धान्तहरू भनेर भन्छु, यसो पछि चर्चा गरौँला। हामीले संविधानले दिएका विषयहरूमा हाम्रो कमिटमेन्ट र त्यो जिम्मेवारीहरूलाई पुरा गर्ने कुरामा हाम्रो कमिटमेन्ट रह्यो भनेदेखि भने यो फ्रेमवर्क संवैधानिक स्थायित्वको यो कुरालाई हामी सम्हालेर राख्न सक्छौँ। दोस्रो कुरा, नेपालले अब गर्नुपर्ने, अब यतिको संवैधानिक स्थायित्वको वातावरण पाइसकेपछि गर्नुपर्ने भनेको हामीले हाम्रो इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनुपर्छ र प्रभावकारी बनाउनु पर्ने बेला आयो। हामीले लामो समयसम्म हाम्रो इन्स्टिट्युसन्सहरूमा हामीले कम ध्यान दियौँ। मैले इन्स्टिट्युसन भन्दै गर्दाखेरि अदालत पनि हो, संसद पनि हो, राजनीतिक दल पनि हो, विश्वविद्यालय पनि हो, यी सबै हाम्रा इन्स्टिट्युसन्सहरू हुन्। हाम्रा इन्स्टिट्युसन्सहरू बलियो र प्रभावकारी भएन भने संवैधानिक स्थायित्वको स्तम्भहरू बलियो हुँदैन, जरा बलियो हुँदैन। र यो बेला हो। नेपालमा असाध्यै बढी हामी व्यक्तिका बारेमा कुरा गर्छौँ। त्यो चाहिँ त्यो राजतन्त्रात्मक सोचबाट हामीहरू सबै त्यसबाट प्रभावित छौँ। एउटा व्यक्तिले चमत्कार गर्ला भन्ने हाम्रो अपेक्षा रहन्छ, व्यक्तिले चमत्कार गर्न सक्दैन, हाम्रो आशामा तुषारपात हुन्छ र केही समय अगाडि देवता बनाएको व्यक्ति दानव हुन्छ अरे। मान्छेको देवत्वकरण पनि बडो छिटोसँग हुन्छ। त्यसैले मलाई चाहिँ यो फुलमाला खादासँग चाहिँ एक खालको त्यो म त्यो धेरै फुलमाला लगाएर मेरो आँखा अगाडि थुप्रै मान्छे लगाएको देखेको छु। अलि पछाडि तान तान फुल तान माला तान भनेर भनेको पनि लखटेको पनि देखेको छु। त्यसै मलाई निरन्तर म त्यो कुरामा सचेत भएर मलाई के लाग्छ भने त्यो हाम्रो सोसाइटीले नै हामीले के हो, हामीले इन्स्टिट्युसन्सहरू बनाउने हाम्रो समस्या पनि हामी इन्स्टिट्युसन देखिरहेका छैनौँ। हाम्रो इन्स्टिट्युसन बिल्डिङमा हाम्रो समस्या हो, हामी इन्डिभिजुअल मात्र देखिरहेको छौँ, हामी मान्छेको इन्टेन्सनमा कुरा गरिरहेको छौँ। यसलाई देश बनाउन मनै नलागेको हुनाले नबनाएको भनिरहेको छौँ। अनि अर्कोले के भनिरहेछ भनेदेखि भने चाहिँ मैले देश बनाउने इन्टेन्सन राख्दै गर्दाखेरि फलानुले मेरो देश बनाउने इन्टेन्सनमा प्रब्लम क्रिएट गर्यो भनिरहेको छौँ हामीले। हाम्रो होल डिबेट हाम्रो इन्टेन्टका बारेमा छ, नियतका बारेमा छ, हाम्रो व्यक्तिका बारेमा छ, इन्स्टिट्युसन्सका बारेमा छैन। हाम्रो अब छलफललाई हामीले इन्स्टिट्युसनतिर तान्नु पर्यो र इन्स्टिट्युसन बलियो बनाउने बेला आयो। र तेस्रो कुरा भनेको हामीले स्थिरताबाट फाइदा लिनु पर्यो। खोइ त स्थिरताको फाइदा? नेपाल स्थिर नभएर विकास नभएको भनेको गलत। 1960देखि 1990सम्म 30 वर्ष नेपाल स्थिर थियो। राजा महेन्द्रको शासन विरोध, जम्मा दुईवटा रुलर चेन्ज भएको, जम्मा हामी दुईवटा शासक 30 इयर्स। सिङ्गापुर बनेको त्यही बेलामा हो, मलेसिया बनेको त्यही बेलामा हो, र सबैभन्दा उदाहरण दिने मिले दक्षिण कोरिया बनेको त्यही बेलामा हो। नेपाल डेमोक्रेटिक रेजिम थिएन, त्यसको आफ्नै कुरा होला। नेपाल चाहिँ रेजिमको हिसाबले अटोक्रेटिक रेजिम थियो, तर नेपालमा स्टेबिलिटी थियो नि त। राजाको शासन थियो, कति कमजोर प्रतिपक्ष थियो।
भारतमा प्रवासमा गएर बस्नु परेको, लुकेर चाहिँ पार्टी सङ्गठन गर्नु परेको थियो। 30 वर्षको एउटै व्यक्तिले शासन चलाउन पाउँदै गर्दा नियम कानुनभन्दा माथि बसेर नियम कानुन आफैले बनाएर गर्दै गर्दा पनि नेपाल त बनेन नि त। र त्योभन्दा पहिला सुगौली सन्धि पछाडि हेर्ने हो भने संसार जतिखेर पुरै वारमा थियो, युरोपका देशहरू भर्खर बन्दै थिए, पुरा लडाइँमा थिए, त्यो बेला पनि नेपाल लगातार स्टेबल थियो। नेपालमा युद्ध भयो, सुगौली सन्धिपछि छिटफुट बाहेक नेपालले युद्धै गर्नु पर्यो। तर सयौँ वर्षको त्यत्रो स्टेबिलिटी हेर्नुहोस् त, हामीले भीमसेन थापाको शासन कति वर्ष? 30 वर्ष। राणाको शासन हेरौँ त, जङ्गबहादुरको शासन कति वर्ष, वीर शमशेरको कति वर्ष, चन्द्र जुद्ध शमशेरको हेरौँ त 14 वर्ष, 15 वर्ष, यत्रो लामो लामो समयसम्म एउटा व्यक्तिले लगातार शासन गर्न पाउँदै गर्दाखेरि पनि र लगातार एउटा स्टेबिलिटीको फ्रेमवर्कभित्र भएन। स्टेबिलिटी नभएर होइन रहेछ, इन्स्टिट्युसन्सहरू कमजोर भएर रहेछ। इन्स्टिट्युसन हाम्रो बनेको राज्यको चरित्र भनेको एक्सट्र्याक्ट गर्ने, सिकारी जस्तो। राज्यको चरित्र भनेको नागरिकलाई बलियो बनाएर त्यहाँबाट अहिले मैले नागरिकलाई सुखी बनाऊ, खुसी बनाऊ र नागरिकलाई सुखी खुसी बनाएर उसले राज्यलाई बलियो बनाउँछ भन्ने होइन। राज्यको चरित्र भनेको दमन गर्ने, दोहन गर्ने, सिकारी जस्तो गरेर खोसेर ल्याउने स्टेटको चरित्र भएको। अनि त्यस कारणले गर्दा इन्स्टिट्युसनहरू त कहिले पनि चाहिएन, त्यस्तो गर्दै गएको। त्यो स्थिरताको कहिले पनि हामीले स्थिरताको डिभिडेन्ड हामीले पाएनौँ, स्टेबिलिटीको डिभिडेन्ड नेपालले पाएन। यो पटक पाउनुपर्छ। एक वर्ष भयो यो सरकार बनेको, अर्को 4 वर्ष यो सरकार चल्छ भनेको 4 वर्ष संवैधानिक स्थिरता एउटा भइहाल्यो। संवैधानिक स्थिरताभित्र पनि म अहिले राजनीतिक स्थिरताको कुरा गरिरहेको छु। सरकारै 4 वर्ष 5 वर्ष चल्दै गर्दा त्यसैले अहिले मेरो ठाउँबाट लगातार उठाइरहेको कुरा भनेको चाहिँ हामीले सिम्टम्समा मात्र काम गर्नु हुँदैन। काठमाडौँमा सडक बनेन सबैले भन्छ, प्रत्येक प्रधानमन्त्री आएर काठमाडौँको सडक 15 दिनभित्र यहाँको भङ टालिएको हुनुपर्छ, निर्देशन दिनुपर्ने अवस्था बन्छ। अथवा चाहिँ कसैले चाहिँ अस्पतालमा चिकित्सक उपस्थित भएन जाऊ भनेर भन्नुपर्ने हुन्छ। हाम्रो कर्मचारीले राम्रोसँग काम गरेन, कम काम गर भनेर भन्ने हाम्रो अवस्था रहन्छ। तर यसको मैले यो राजनीतिक स्थिरताले चाहिँ यो सिम्टम्सहरू, रोग होइन, यसको खालि यो लक्षणहरू हो। तर यसको जरामा गएर ज्वरो हो, यो ज्वरोको उपचार गर्नुपर्छ। तर ज्वरोको उपचार एन्टिबायोटिक खाएर ज्वरोलाई कम गरे हुन्छ। मुख्य कुराहरू यो ज्वरो के कारणले गर्दा आयो, मैले शान्ति अब आजको दिनमा त्यसैले राजनीतिक स्थिरताको मौका पाएको सरकारले काठमाडौँको सडक फर that matter मैले एउटा पुरा उदाहरण दिएको हो, सडक बनेन भनेपछि के कारणले गर्दा बनेन होला खोज्दै गयो भनेदेखि भने थुप्रै कुराहरू आउँछ। हाम्रो केही कानुनकै कारणले गर्दाखेरि समस्या भएको रहेछ, कानुन बदल्नु पर्यो। यस्तो कानुन बदल्नु पाउने अवस्था छ अहिले भनेको 24 घन्टाभित्र कानुन बनाउन सक्ने संसदभित्रको अनुकूलताको अवस्था बदल्नु पर्यो। त्यसो भए हाम्रो केही प्रशासनिक प्रबन्धको कारणले गर्दा समस्या भएको त्यसलाई बदल्नु पर्यो। हाम्रो रिसोर्सको एलोकेसन सही ढङ्गले नभएर प्रब्लम भयो, त्यसलाई बदल्नु पर्यो। त्यो बदल्यो भने रिजल्टमा काठमाडौँको बाटो समयमा आफै बन्छ। त्यहाँभित्र गएर हामी कसैलाई थुन्न जानु पनि पर्दैन, कसैलाई पक्रन जानु पनि पर्दैन, यो त्यहाँ आफै बन्न आउँछ। एउटा उदाहरण दिएर भनेको यस्तो प्रत्येक कुरामा गर्न सकिन्छ। हामीले अहिले थुप्रै नेपालमा शान्ति सुरक्षाको स्थिति भयावह छ भनेर हामीले पत्र पत्रिकामा पढिरहेको छौँ, यहाँ भएन यहाँ भएन भनेर भन्छौँ। हामीले नेपालको प्रहरीका बारेमा पछिल्लो पटक छलफल कहिले गरेका छौँ? मैले नेपालभित्र भनेको, हामी भनेको, म भनेको संसदभित्र भएर भनेको, नेपालको पुलिस एज एन अर्गनाइजेसन कस्तो बनाउने छलफल कहिले गरेका छौँ? हाम्रो यस्तो अन्डर रिसोर्स भएको पुलिस जहाँ चाहिँ प्रहरीले लोकल अवस्थामा त्यहाँभित्रको स्थानीय व्यवसायीसँग चाहिँ 2 लिटर तेल हालिदेऊ न, 5 लिटर तेल हालिदेऊ न भनेर तेल मागेर प्रहरीले आफ्नो भ्यान चलाउनु पर्छ। होइन, हाम्रो अहिलेको त्यहाँभित्रको दुःख। हामीले यो सानसानो कुराहरू, हामीले प्रहरीको बारेमा कहिले गफ गऱ्यौँ, हामीले नेपालको सेनाको बारेमा कहिले गफ गऱ्यौँ, हामीले नेपालको सिभिल सर्भिस होइन। मैले सिङ्गापुरको अस्ति केही समय अगाडि हेरेँ, सिङ्गापुरमा चाहिँ अहिले क्लास 3मा बच्चा आफ्नो त्योबाट केही बच्चाहरू छान्दो रहेछ, उसले लस्ट आइन्स्टाइन भनेर केही अहिले उसले के भन्छ, सबै बच्चा बराबर हुँदैन, केही बच्चाहरू अद्भुत क्षमता भएको बच्चाहरू हुन्छ, अद्भुत क्षमता भएको बच्चा कक्षा 3 तिरबाट देखिन थाल्छ, त्यो चाहिँ अद्भुत क्षमता भएको बच्चा उसले छान्छ, उसको केही प्रोसेसहरू छ, छानेपछि अनि उसले घरमा एउटा अभिभावकले चिठी दिएर पठाउँदो रहेछ खाममा हालेर, उसले के लेखेर पठाउँछ भने तपाईँलाई बधाई छ, तपाईँको बच्चा सार्वजनिक सेवाको निम्ति छनौट भएको छ। उसले आफ्नो स्कुलको देशको सबभन्दा उत्कृष्ट भनेको बच्चालाई केलाई छान्दो रहेछ भने सार्वजनिक सेवाको लागि, कि राजनीतिमा लिएर जाने कि प्रशासनमा लिएर जाने, सिभिल सर्भिसमा लाने कि पोलिटिक्समा लिएर जाने, छान्ने उसले आफ्नो बेस्ट ब्रेन्सलाई होइन। अब हाम्रो सन्दर्भमा यसै मैले त्यो खालि के जोडेर हेर्न खोजेको भने हाम्रो सिभिल सर्भिस, हाम्रो कर्मचारी काम लागेन, कर्मचारी तन्त्र भएन, यो त लामो समयदेखि गरेको गफ हो। समृद्धिको गफमा चाहिँ अब नयाँ कुरा थपिनु पर्यो, किन गरेन त, के कारणले गर्दा भएन? मान्छे त हामी नै हौँ, हाम्रै बाहरू कर्मचारी, हाम्रै काकाहरू, हाम्रै दिदीहरू, हाम्रै भाइभतिजा हामी नै त हो। प्रहरी पनि हामी हो, प्रशासन पनि हामी हो, नेता पनि हामी हो, व्यवसाय पनि हामी हो, हामी नै हो। के कारणले गर्दाखेरि भएन? स्थिरताले चाहिँ यसबाट फाइदा लिनु पर्यो, किनभने योसँग समय छ, योसँग समय भनेको राइट टाइम छ, यसले यो बेलामा बदल्न सक्छ। हिजो 6-6 महिनामा बदलिने सरकारले चाहिँ चाहेर पनि यो विषयमा हेर्न सक्दैन थियो, ऊ आफै 6 महिनालाई आएको थियो, त्यति सर्ट लिभ भएको कारणले गर्दा उसले तत्कालको विषयहरू हेर्थ्यो। किन उसले ज्वरोको उपचार गर्ने भन्दा उसले ज्वरोको उपचार गरेर मान्छेलाई के इम्प्रेसन दिन खोज्थ्यो भने ल हेर्नुहोस् ज्वरो त मैले निको पारे हो नि भन्नुभन्दा उसको विकल्पै थिएन, त्यो भनेर ताली पाउनु पर्ने उसको बाध्यता थियो। तर अहिले भएको स्थिर भएको बेलाको सरकारले लिन सक्ने फाइदा भनेको ज्वरोको बारेमा म धेरै चर्चा गर्दिनँ, म रोगै निको पार्छु भनेर जान सक्ने अवस्था छ। मलाई लाग्छ अर्को हामीले गर्नुपर्ने काम यहाँनिर छ भन्ने म ठान्छु। मलाई अनि अर्को र यसमा अर्को महत्त्वपूर्ण अर्को पाटो भनेको चाहिँ खास गरिकन नेपालले संसारसँग राख्नुपर्ने सम्बन्धका बारेमा चाहिँ हामीले त्यहाँ पनि अलिकति हामीलाई मनको बाघले धेरै खायो, चाहे भारतसँग सम्बन्ध होला, चाहे चीनसँग सम्बन्ध होला। हिजो मात्रै झापामा भएको रिडर्स सोसाइटीले गरेको कार्यक्रममा महेन्द्र पी लामाले भन्नुभएको कुरा आज बिहान म पढ्दै थिएँ। मैले नेपालीहरूलाई दिनुभएको सुझाव चाहिँ तपाईँहरू दुई ढुङ्गाको तरुल भनेर नबस्नुहोस्, दुईवटा ढुङ्गामाथि टेकेर संसारलाई हेर्नुहोस्, त्यो क्षमता राख्नुहोस्, ढुङ्गाको तरुल तरुल भनेर नबस्नुहोस्। यो मनोविज्ञानै हाम्रो हारेको मनोविज्ञान हो, कमजोर मनोविज्ञान हो। मैले अहिले भारतको कोही सांसदसँग बसेर कुराकानी गरेँ भने बाहिर निस्कँदै गर्दाखेरि लएर लएर भारत दलाल निस्क्यो भन्दैला भन्ने पिर चाहिँ यो हामी टोटल होल सोसाइटी नै, किन हामीले गयो ठिकै हिजो कुनै बेला त्यो ठिक पनि थियो होला, हामी कमजोर थियौँ, हामी त्यो बेलामा कमजोर भएको बेलामा अब हामी समृद्धितर्फ जाने हो भने यो मनोविज्ञानले काम गर्दैन। हामी त अमेरिकासँग गफ गर्न सक्ने नेपाल हुनु पर्यो, भारतसँग गफ गर्न सक्ने हुनु पर्यो, चीनसँग गफ गर्न सक्ने, जापानसँग गफ गर्न सक्ने हुनु पर्यो, संसारसँग गफ गर्न सक्ने, आफ्नो हितमा सम्बन्धहरूलाई प्रयोग गर्न सक्ने, त्यसलाई बदल्न सक्ने, नयाँ ढङ्गले परिभाषित गर्न सक्ने हाम्रो राष्ट्रिय क्षमता हामीले त्यसलाई बनाउन सक्नुपर्छ। र यो पनि अहिलेको निम्ति सबभन्दा आवश्यक विषय मध्येको हो। मैले यो विषयमा थोरै कुराहरू राखेँ। अब यति भनिसकेपछि बल्ल अब हाम्रो कुरा कहाँ आयो भने अब म बिस्तारै अब अलिक केही कुरा पछि फेरि अन्तर्क्रियामा गरौँला। अब यति कुरा गरेपछि बल्ल अब विषय बल्ल अब आर्थिक विकासको जुन कुरामा आज हामीले थोरै छलफलको विषय बनाएको यहाँभित्र बल्ल छिर्छ। यति मात्र गरेर त पुग्दैन, यति यो भनेको आधार हो। यसको आधारमा अब हामीले हाम्रो आर्थिक विकासको एजेन्डालाई अगाडि बढाउने हो। हाम्रो आर्थिक विकास पनि म यसलाई आर्थिक विकास भन्दा म यसलाई समावेशी आर्थिक विकासै भनेर भन्छु। हाम्रो समावेशी आर्थिक विकासभित्र जब हामी आर्थिक विकासको कुराकानी गर्छौँ त्यहाँभित्र मानव विकासको कुरा एउटा महत्त्वपूर्ण पाटो हो। नेपालको अर्को महत्त्वपूर्ण विषय भनेको यसले रोजगारी सृजना गर्ने कुरा अर्को महत्त्वपूर्ण पाटो हो। र अर्को महत्त्वपूर्ण पाटो भनेको हामीले कसरी नेपालको पर्यावरणलाई पनि सँगसँगै लिएर जान सक्छौँ हामीले अहिलेको हाम्रो आफ्नो आर्थिक विकासको विषयलाई अगाडि बढाउँदै गर्दा। योसँग जोडिने अर्को विषय भनेको हाम्रो यत्रो आर्थिक विकासको लागि चाहिने पैसा जुन चाहिन्छ त्यसको फाइनेन्सिङ चाहिँ कसले गर्छ त? हाम्रो अहिलेको अवस्था भनेको महिनाको 10,000 रुपियाँ घर खर्च गर्नुपर्ने घर छ, मुस्किलले हाम्रो आम्दानी 10,000 रुपियाँ हुन्छ। 10,000 खर्च गर्नुपर्नेले मुस्किलले 10,000 रुपियाँ आम्दानी भएपछि त्यो घरले कसरी खर्च गर्छ? मिलाई मिलाई मिलाइकन 10,000 खर्च गर्छ। अब तलमाथि कतै गएर कतै भाउ तलमाथि भएर त्यो 12,000 घर खर्च पुग्यो भने उसले के गर्छ? 10,000 मात्र आम्दानी भएपछि उसले घटाउँछ, कतै कटौती गर्छ, कतै कटौती गर्छ र खर्चलाई घटाएर 10,000 भित्र लिएर आउँछ। त्योभन्दा बाँच्छ चाहिँ बाँच्छ, जीविका चल्छ, तर त्यसले त्यो घरको खासै धेरै अवस्था बदलिन्न। घरको अवस्था बदल्नका निम्ति उसलाई नयाँ सोर्स चाहिन्छ, कहीँ न कहीँ फाइनेन्सको सोर्स चाहिन्छ। हाम्रो अवस्था त्यही हो अहिले। हाम्रो फाइनेन्सिङको सोर्स के हो त? पैसा कहाँबाट ल्याउने? हाम्रो अहिले चलिरहेको भनेको करिब करिब हाम्रो अहिले राजस्वको ठुलो आधार भनेको हामीले ल्याउने भनेको कस्टमबाट हो, करिब 60%। कस्टममा पनि सब धेरै ठुलो आधार भनेको हामीले गर्ने हाम्रो इम्पोर्टमा गरेको ट्याक्सबाट हाम्रो इकोनोमी अहिले चलिरहेको हो। इम्पोर्टमा हुने ट्याक्सेसनका निम्ति सबभन्दा ठुलो आधार भनेको रेमिटेन्स हो, जसले पठाएको पैसाबाट हाम्रो आफ्नो इकोनोमी चलिरहेको छ। यसबाट चल्दै गर्दाखेरि अब हामी सरकारले प्रतिस्पर्धा केमा गर्ने भयो भने म तिमीलाई यति भत्ता बढाइदिन्छु, म तिमीलाई यति गरिदिन्छु, हाम्रो पार्टी हाम्रो सरकारको प्रतिस्पर्धाहरू त्यो विषयमा राख्ने हो भने मैले भने चल्छ। अहिले 10,000को हाउस होल्ड जस्तै हाम्रो घर चल्छ, तर प्रगति यसले गर्दैन। हामीलाई ठुलो पैसा चाहिएको छ। हामीले अघि कुरा गरेँ, फेरि आउँछु त्यसमा। हामीलाई पूर्वाधारहरू बनाउने हो, हामीले यी गर्ने कुराहरू, हामीलाई ठुलो पैसा चाहिएको छ। कहाँबाट ल्याउने त? पैसा छ, नभएको होइन। छिमेकीसँग पनि पैसा छ, मल्टिल्याटरल एजेन्सीहरूसँग पैसा छ, प्राइभेट पैसाहरू छ, डायस्पोरासँग पनि पैसा छ। त्यसै नेपालले अर्को छलफल गर्नुपर्ने विषय भनेको कुन पैसा ल्याउने, कसरी ल्याउने। तेस्रो विषय भनेको चाहिँ विकासको मुख्य रूपमा लिड गर्ने एजेन्सी चाहिँ कुन हो त? एजेन्सी अफ डेभलपमेन्ट के हो? सरकार हो। सरकार हो भने त हामीका तीन खालको सरकार आइसक्यो, केन्द्र, प्रदेश, स्थानीय सरकार। म यहाँ आउनुभन्दा केही दिन अगाडि स्थानीय सरकारको साथीहरू, गाउँपालिका र नगरपालिका अध्यक्षहरू मेरो अफिसमा आउनुभएको थियो र उहाँले अहिले सरकारलाई अल्टिमेटम पनि दिनुभएको छ र केही दिनभित्रमा केन्द्रको सरकारले हाम्रो अधिकार फिर्ता गरेन भने स्थानीय सरकारले अब सङ्गठित रूपमा केन्द्रको सरकारभित्र आन्दोलन गर्ने भनेर उहाँले अहिले तयारी गरिराख्नु भएको छ। तपाईँहरू नेपालमा अब स्थानीय सरकारले केन्द्रको सरकारका विरुद्धमा गरेको आन्दोलन देख्ने अवस्था तपाईँहरूको रहन सक्छ। प्रदेशको सरकारले त कुनै पनि बेला हुनसक्छ। नेपाल पहिलाको नेपाल होइन, यो फेडरल नेपाल। र फेडरल नेपाल भनेको हिजोको गाविस नगरपालिका बनाएको जस्तो होइन। यहाँ तीन तहको सरकार छ र प्रत्येक सरकार आफैमा स्वायत्त सरकारहरू, संविधानले उसलाई अधिकार दिएको छ। कुनै प्रदेश नम्बर 2 को सरकार केन्द्रको मातहतको सरकार होइन। प्रदेश नम्बर 2 को सरकार संविधानले बनाएको एउटा छुट्टै सरकार हो। हाम्रो एउटा सेन्ट्रल गभर्मेन्ट फेडरल सिस्टमभित्रको हामीले यो अहिलेको डाइनामिक्सलाई हामीले बुझेनौँ र सही ढङ्गले लिएर जान सकेनौँ भने समस्या यहाँनिर पनि आउँछ। कुन तहको सरकार एउटा विषय हो। अनि अर्को सरकारको रोल के हो हाम्रो सन्दर्भमा, सरकारले कहाँ कहाँ काम गर्ने हो? सरकार इनइफिसियन्ट हुन्छ बाई डेफिनेसन पनि। त्यसमा सरकारले सबै क्षेत्रमा काम गर्ने वा सरकारले के सीमित क्षेत्रमा काम गर्ने, यो अर्को विषय हामीले छलफल गर्नुपर्ने विषय। अर्को छलफल गर्नुपर्ने विषय सरकारले लिने, सरकार भनौँ वा त्यो सन्दर्भ राज्य पनि भन्न सकौँला कतिपय सन्दर्भमा, जस्तो प्रत्येक नेपाली नागरिकको शिक्षाको जिम्मेवारी राज्यको हो भनेर भनिसके पछाडि does that mean government has to run school? त्यो भनेको चाहिँ सरकार आफैले विद्यालय चलाउनुपर्छ भनेको हो वा सरकारले नागरिकको पढ्ने कुराको ग्यारेन्टी गर्नुपर्छ भनेको? त्यो नागरिकले पढ्ने कुराको ग्यारेन्टी गर्दै गर्दाखेरि त्यहाँभित्र सरकार आफैले उदाहरण मात्र विद्यालय सञ्चालन नगरेर अरू पनि केही तरिकाहरू छन् कि, अरू क्षेत्रमा छलफल गर्न सकिन्छ कि? अर्थात् यो यत्रो ठुलो डेभलपमेन्टको लिड गभर्मेन्टले गर्दै गर्दाखेरि इन्डिभिजुअलको रोल के हो, कम्युनिटीको रोल के हो, सबभन्दा ठुलो कुरा प्राइभेट सेक्टरको रोल के हो, उसले के के भूमिका निर्वाह गर्ने, यो अर्को हाम्रो छलफल गर्नुपर्ने होला। र अर्को महत्त्वपूर्ण छलफल गर्ने भनेको चाहिँ हाम्रो आर्थिक विकासको एजेन्डाको सन्दर्भमा चाहिँ विकास कहाँनिर गर्ने। म हिजो हामी एनआरएनको साथी टासीजी, हामी साथीहरू बुद्धिजी, हामी बसेर कुराकानी गर्दै गर्दा मैले हिजो भन्दै थिएँ त्यहाँ, म पहाड घुम्दै जाँदै गर्दाखेरि अहिले पहाडमा पनि मधेसमा पनि अझ खास अझ बढी यो पहाडमा छ, गाउँ गाउँमा सबै पैसा लिएर गएर हामीले अहिले बाटोहरूमा बनाइरहेको छौँ, जताततै बाटो गयो, बाटो पुग्यो, बाटो पुग्यो भनेको छ। म राजनीतिक कार्यक्रममा काठमाडौँबाट जान्छु, कुनै ठाउँमा कार्यक्रम हुन्छ। अस्ति केही दिन अगाडि म काभ्रेको कामीडाँडा भन्ने ठाउँमा थिएँ, अनि कार्यक्रम गर्न हामीहरू जान्छौँ, सर्र कार्यक्रममा वक्ता पनि काठमाडौँबाट जान्छौँ, श्रोता पनि काठमाडौँबाट जान्छौँ, झन्डा पनि काठमाडौँबाट लिएर जान्छौँ, सारा जान्छौँ गाउँमा भएको चाहिँ, अनि अलिअलि खानासाना खान्छौँ, अनि फर्केर बेलुका सबै काठमाडौँ आउँछ। कार्यक्रम चाहिँ गाउँमा हुन्छ हाम्रो। नेपाल गाउँै गाउँको देश भरिएको देश थियो केही भएपछि, तर अब नेपाल गाउँै गाउँको देश होइन, नेपाल सहरको देश भइसक्यो। Nepal is fastest urbanizing country in South Asia. हामी त्यति तीव्र गतिमा हाम्रो सहरीकरण भइरहेको छ र यो सहरीकरण अव्यवस्थित छ, तर मान्छे गाउँमा छैन, मान्छे सहरतिर आइरहेका छन्। हाम्रो विकासको पूर्वाधारका निम्ति अब हामीले कहाँनिर खर्च गर्ने, फेरि पूर्वाधार कसरी लिएर जाने, हामीले खुलेर छलफल गर्नुपर्ने बेला आयो। कागजमा हामीका मान्छे कृषिमा छन्, तर वास्तव व्यवहारमा मान्छे कृषिमा छैन। एग्रिकल्चरबाट धेरै मान्छेहरू बाहिर निस्किनु, वर्षमा ठुलो सङ्ख्यामा मान्छे बाहिर निस्किरहेको छ। एग्रिकल्चर निस्केको मान्छे कहाँ गएको छ हामीलाई अत्तो पत्तै छैन। बाहिर गएको छ कि नेपालभन्दा बाहिर गएको छ कि, एग्रिकल्चरको मान्छे कहाँ आएको छ, सहरमा कसरी आयो मान्छे? काठमाडौँमा मात्रै अस्ति मेरो वडामा हामी छलफल गर्दैथ्यौँ, मेरो वडा नम्बर 30 मैतीदेवी भएको वडा हो, त्यहाँको हाम्रो वडा अध्यक्षले त्यहाँको सेन्ससबाट हेरेको हामीका करिब 27,000 मान्छे, 27,000 जस्तो लाग्छ मलाई रफली हाम्रो जनसङ्ख्या रहेछ, जसको उहाँ वडा अध्यक्ष हुनुहुन्छ। तर उहाँले गर्नुभएको त्यहाँको जनसङ्ख्याको के अरे उहाँले वडाको निकाल्दाखेरि चाहिँ करिब करिब 1.5 लाख मान्छे, 1,40,000 प्लस मान्छे चाहिँ वडा नम्बर 30 मा बस्दो रहेछ। उहाँ किन भनेको 27,000 मान्छे त्यहाँको भोटर भए, त्यहाँको जनसङ्ख्या भयो, त्यहाँको भोटरको जनसङ्ख्यासहित गर्दाखेरि, तर मान्छे करिब 1.5 लाख बस्छ। किन उहाँले ढल पानी त 27,000 मात्रै दिएर पाउनुहुन्न, 1.5 लाख मान्छे बस्छ। यसरी हेऱ्यो भनेदेखि पनि काठमाडौँ महानगरभित्र मात्रै करिब करिब चाहिँ 40 लाख मान्छे बस्ने देखिन्छ। काठमाडौँ महानगर 40 लाख मान्छे बस्यो भने सिङ्गो काठमाडौँ क्यापिटलमा मान्छे कति बस्ला काठमाडौँ उपत्यकामा? अनि पोखरा विराटनगर जस्तो सहरमा बसेको मान्छे जोड्यौँ र प्रदेश नम्बर 2 मा बसेको मान्छे जोड्यौँ भने मान्छे कहाँ बसिरहेको छ अहिले? यत्रो सङ्ख्यामा मान्छे बाहिर पनि छ, फेरि नेपाली छ कहाँ अहिले, बसिरहेको कहाँ छ? हाम्रो यत्रो समृद्धिको बहसमा यी कुराहरूमा छलफल नगरिकन हामी विकास कहाँ गर्ने हो? ठाउँ पनि त होला नि त, त्यहाँ जहाँ गरेको त्यहाँ किन गर्ने हो, पहिला कहाँ गर्ने हो भन्ने कुरा पनि हाम्रो सायद अर्को ठुलो छलफलको विषय पनि हाम्रो बिचमा हुन्छ होला। र यसपछि अर्को चाहिँ हाम्रो आर्थिक विकासको यो बाटो चाहिँ एटिपिकल छ। संसारमा प्रायः सबै देशहरू, तपाईँ जापान भन्नुहोस्, अमेरिका भन्नुहोस्, बेलायत भन्नुहोस्, सबै देशहरू पहिला एग्रिकल्चरमा, एग्रिकल्चरबाट त्यहाँबाट अलिकति एग्रिकल्चरलाई एउटा चरणमा गइसकेपछि यसको आधुनिकीकरण, औद्योगिकरण सबै कुरा भइसकेपछि एग्रिकल्चरमा मान्छे निक्लेर इन्डस्ट्रीमा, म्यानुफ्याक्चरिङमा, त्यसले म्यानुफ्याक्चरिङमा एकदमै धेरै मसिनहरूको प्रयोग, त्यहाँ साइन्स एन्ड टेक्नोलोजीको युज, अनि त्यसलाई झन् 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 आधुनिक बनाएपछि मान्छे त्यहाँबाट निस्केर सर्भिस सेक्टरमा, फाइनेन्समा, मान्छे सर्भिस सेक्टरमा गएको, सबैतिर यो।
तर नेपाल यस्तो विचित्रको देश भयो जहाँ मान्छे एग्रिकल्चरबाट निस्कियो, तर निस्केर मान्छे उद्योगमा गएन। उद्योगको त कन्ट्रिब्युसनै जम्मा 6%को हाराहारीमा छ कुल अहिले हाम्रो जिडिपीमा जम्मा कन्ट्रिब्युसन भनेकै। मान्छे म्यानुफ्याक्चरिङमा गएन। तपाईँ आफ्नो गाउँ सम्झनुहोस् त, हिजो गाउँमा सम्झेको मान्छे एग्रिकल्चरमा थियो, सट्ट मान्छे निस्क्यो, काठमाडौँमा बस्छ, खास पेसा के हो त? किराना पसल हो त्यसलाई मान्नुहोस्, अथवा कुनै होटलमा काम गर्छ, वा टुरिज्ममा काम गर्छ, वा कलेजमा पढाउँछ, वा स्कुल खोलेको छ, वा कतार गएर आएर भर्खर आएको छ, जे भन्नुहोस् न, जे राख्नुहोस्, त्यो मान्छे कोही पनि चाहिँ इन्डस्ट्रीमा काम गर्दैन, कोही उद्योगमा काम गर्दैन। एग्रिकल्चरबाट निस्केर मान्छे कहाँ आएको छ भन्दा सिधै मान्छे सर्भिसमा आएको छ। यो चाहिँ यो सिङ्गापुर र हङकङ दुईवटा देश अपवाद भन्छन्। एग्रिकल्चरबाट निस्केर म्यानुफ्याक्चरिङ बलियो नभएको देश, म्यानुफ्याक्चरिङमा गजब नगरेको देश अहिलेसम्म विकसित देशमा आइपुगेकै छैन। प्रायः म्यानुफ्याक्चरिङको बेस बलियो भएको देश मात्र आइपुगेको छ। तर नेपालको सन्दर्भमा चाहिँ अलिकति फरक ढङ्गले सोच्ने बेला आयो। त्यसो भएदेखि अब हामी चाहिँ त्यसो भए पहिला म्यानुफ्याक्चरिङमा जानुपर्छ। म्यानुफ्याक्चरिङ एकदमै महत्त्वपूर्ण कुरा हो, तर हामी एकैचोटि त्यहाँ आइसकेको र एटिपिकल भएको हुनाले गर्दा सोच्ने पनि अलिकति फरक हुनुपर्छ कि जस्तो लाग्छ। त्यो भनेको के भन्दा चाहे नेपालमा एग्रिकल्चर होस्, चाहे नेपालमा उद्योग होस्, चाहे नेपालमा सर्भिस होस्, अब हामीले सोच्नुपर्ने कुरा भनेको चाहिँ नेपालको हाम्रो आफ्नो उत्पादकत्व कसरी बढाउने। कृषिमा भए पनि उत्पादकत्व बढ्नु पर्यो। थोरै मान्छेले कृषि गरोस्, 10%ले मात्र गरोस्, 15%ले मात्र गरोस्, तर त्यो कृषिमा भयो भने पनि हामीले तरकारी उत्पादन गरेर उत्पादन गरेको तरकारी हाम्रो केही साथीहरूले अहिले सुदूरपश्चिमबाट बन्दा बेचिराख्नु भएको छ, केहीले तेह्रथुमबाट बन्दा भारत बेचिराख्नु भएको, अफ सिजन भेजिटेबल्स गरेर बेचिराख्नु भएको छ। हामीले सबैतिर काहीँ हामीलाई यो मौसमको फाइदा होला, काहीँ हामीलाई भूगोलको फाइदा होला, काहीँ हामीलाई हाम्रो एडभान्टेज केमा छ, एज केमा छ, केमा गऱ्यो भने हामीले आफ्नो हाम्रो उत्पादकत्व बढाउने ठाउँ कहाँ, सर्भिसमा पनि त्यही हो हाम्रो। अहिले भर्खर यहाँ मैले हाम्रो के अरे शरदजीलाई यहाँ आउनुभएको थियो म्याराथन, मैले उहाँलाई भेटेँ होइन। अब यहाँ चाहिँ यो यी टोकियोको म्याराथन गरेर नेपालमा चाहिँ हामीले टुरिज्म भनेर भन्दै गर्दाखेरि पनि हामीले धेरै मान्छे नेपाल लिएर गएर लाखौँ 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 मान्छे नेपाल लिएर गएर चाहिँ हाम्रो टुरिज्म हाम्रो चल्ने हो कि, अथवा त्यहाँभित्र पनि हामीले थोरै मान्छे लिएर गएर एकदमै धेरै पैसा खर्च गराउन सक्ने अवस्था बनायो भने हाम्रो चल्ने हो कि, हामी छलफल गर्नुपर्ने बेला आयो। उद्योगको सन्दर्भमा पनि त्यही हो। जापानकै एउटा कम्पनी छ, म अस्ति उहाँको कार्यक्रममा हायतमा गएको थिएँ। अहिले उहाँले ओखलढुङ्गाबाट एभरेस्ट वाटर भनेर 2020को जापानको ओलम्पिकको लागि उहाँहरू चाहिँ यहाँ लिएर आउने भनेर त्यो नेपालको बजारमा त्यो पानी किन उहाँहरूको प्राइस एकदम रेन्ज हाई भएकोले त्यहाँ चल्दैन र उहाँहरूको बजार जापानै हो। उहाँले अहिले हायतमा अस्ति उहाँहरूको कार्यक्रम थियो, हामीहरू त्यहाँ कार्यक्रममा सहभागी भएका थियौँ। मैले दुई तिनचोटि उहाँलाई भेटेको छु र यहीँको हाम्रो केही नेपाली साथीहरूको मेहनतबाट उहाँहरू नेपाल जानुभएको हो। त्यो एभरेस्ट भन्ने ब्रान्ड चाहिँ त्यो पानी चाहिँ ओखलढुङ्गाको हो त्यो पानी, तर त्यो एभरेस्ट भन्ने ब्रान्ड त नेपालले मात्र प्रयोग गर्न पाउँछ नि। सो हामीले हाम्रो आफ्नो टोटल हाम्रो इकोनोमीको बारेमा हामीले के बेच्ने हो, के कुन क्षेत्रमा हामीले काम गर्ने हो भन्ने बारेमा कुनै पनि देशले सोचेको जस्तो सोचेर नेपालले त्यो बाटो हिँड्नै सक्दैन। कसैले पनि हामीलाई आइडिया दिन सक्दैन, किन उनीहरू जुन बाटो हिँड्यो नेपाल त्यो बाटो हिँडेर पुग्दै पुग्दैन। हामी अर्को बाटो हिँडिसक्यौँ, हामी बिच बाटो फर्कने कुरा भएन। एग्रिकल्चर छोड्यौँ, म्यानुफ्याक्चरिङ नसमातिकन हामी चाहिँ एकैपटक हामी सर्भिसमा आयौँ। त्यो सर्भिस पनि कस्तो सर्भिस भने लो प्रोडक्टिभिटी भएको सर्भिस। 50% मान्छे नेपालमा सर्भिस सेवाको क्षेत्रमा छ। हामी किराना पसल चलाउँछ, वा होटेलमा वेटर छ, वा स्कुलमा पढाउँछ, तर त्यो धेरै प्रोडक्टिभिटी भएको क्षेत्र छैन। मलाई लाग्छ अर्को एउटा कुरा यहाँ आयो। त्यसो उत्पादकत्व बढाउने हो भनेपछि त्यसमा केमा हो त? क्षेत्रको बारेमा मैले कुराकानी गरेँ। त्यसको एउटा मेजर कुरा भनेको चाहिँ मान्छेमा गर्ने इन्भेस्टमेन्ट हो। त्यसैले यसको निम्ति मलाई लागेको कुरा एजुकेसन र हेल्थ, यो दुईटा कुरा चाहिँ नेपालले सबैभन्दा ठुलो इन्भेस्टमेन्ट गर्ने सेक्टर बनाउनुपर्छ। सरकारले सबैतिर सरकारले हेर्न पनि सक्दैन, हेर्नु पनि हुन्न। सरकारले धेरै जसो ठाउँमा लेभल प्लेइङ फिल्ड बनाउने हो। एजुकेसन र हेल्थ यो दुईटा कुरा चाहिँ, किनकि प्रोडक्टिभिटी बढाउने कुराको लागि त्यो मान्छेसँगको क्षमता पनि बढाउनु पर्यो। मान्छेसँग क्षमता बढाउने कुरामा एजुकेसन र हेल्थ यो दुईटा कुरा हाम्रो निम्ति असाध्यै धेरै महत्त्वपूर्ण कुरा छ। यसका बारेमा बिल्कुल नयाँ ढङ्गले हामी सोच्न सक्नुपर्छ। एजुकेसनमा मैले अस्ति केही समय अगाडि हाम्रो साथीले दाङमा रिसर्च गर्नुभएको छ, कक्षा 8मा पढ्ने करिब करिब 100 जना बच्चाहरूलाई उभिएर ब्ल्याकबोर्डमा थर्सडे THURSDAY लेख्न लगाउँदै गर्दाखेरि 80% बच्चाले थर्सडेको स्पेलिङ राम्रोसँग लेख्न सकेनन्। उनीहरू कक्षा 8मा छन्। हामीले स्कुलमा बच्चाहरूलाई पुऱ्यायौँ, तर स्कुलमा बच्चाहरू पुऱ्याउँदै गर्दा स्कुलबाट बच्चाहरू पढ्नु र नपढ्नु बराबर जस्तो अवस्था बनेको छ। उनीहरू पढेका होइनन्, उनीहरू लिटरेट मात्र भएको अवस्था छ। अब हामी चाहिँ 10 वर्षमा नेपालको हाइड्रो पावरलाई यति हजार मेगावाट पुर्याउने भनेर भन्दै गर्दाखेरि सँगसँगै हामीले के पनि सोच्नु पऱ्यो भने 10 वर्षभित्रमा हाम्रो बच्चालाई कस्तो पढाउने, कति पढाउने, कस्तो बच्चा निकाल्ने भन्ने कुरा पनि हामीले सँगसँगै सोचेर राख्नुपर्ने हुन्छ। र त्यसपछि भनेको अर्को हाम्रो प्रोडक्टिभिटीसँग जोडिने अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ हाम्रो कनेक्टिभिटी हो। पूर्वाधार नभइकन अघि मैले भनेको कुराहरू सम्पन्न हुन सक्दैन। मैले एकजना साथीको रिसर्च पढ्दै थिएँ, उहाँले यो दाउन्नेमा सुरुङ बनायो भने चितवन र बुटवलको डिस्टेन्स चाहिँ 1 घन्टा मात्र हुन्छ भन्ने कुरा चाहिँ दाउन्नेमा सुरुङ बनाउन सक्यो भने, जुन सुरुङ भनेको तपाईँहरू टोकियोमा बसेको मान्छेको लागि के पनि भएन। अहिले हामी जुन नौबिसेमा सुरुङ बनाउने भनेर भन्दैछौँ, नौबिसेबाट सुरुङको मात्र होइन, हामीले दाउन्नेमा सुरुङ बनायो भने त्यो यात्रा कति छोटो हुने रहेछ। हामीले नुवाकोटबाट आउँदै गर्दा छोटो सुरुङ बनाउँदै गर्दा नुवाकोट र काठमाडौँ कसरी जोडिने रहेछ। त्यसैले नेपालभित्र अब पूर्वाधार बनाउने कुराको सन्दर्भमा चितवन र बुटवललाई नजिक कसरी लिएर आउने, पोखरा र काठमाडौँलाई नजिक कसरी लिएर आउने, काठमाडौँलाई एक्सप्यान्ड गरेर धुलीखेलसम्म कसरी पुर्याउने वा धुलीखेलभन्दा पर अरू अझ नजिक कसरी लिएर आउने। जति ठुलो भयो सहरहरू बनाउँदै गयो, जति नजिक नजिक हामीले लिएर आयो त्यति बढी हामीसँग इकोनोमी अफ स्केल हुने भयो। र अघि महत्त्वपूर्ण कुरा विकास दाइले भन्नुभएको चाहिँ बिजुलीका सन्दर्भमा नै यही हो। नेपालमा बिजुलीको सन्दर्भबाट कनेक्टिभिटी चाहिँ हाम्रो बिजुलीको सन्दर्भ लिएर आउने कुरा पनि ट्रान्समिसन लाइन चाहिँ हामीले बढीभन्दा बढी उसलाई पनि त हाइवे चाहियो। त्यसैले नेपालमा पूर्वाधार बनाउने कुराको सन्दर्भमा मैले अन्यथा भन्न खोजेको होइन, सम्माननीय प्रधानमन्त्रीले भनिराख्नु भएको पूर्वाधार पूर्वाधार भनेको कुरा त्यो राइट कुरा उठाउनु भएको, तर प्रेजेन्टेसनको कारणले गर्दा, प्रस्तुतिको कारणले गर्दाखेरि त्यो नेपालभित्र बडो त्यो हल्का विषय बन्यो। अहिले त्यो बडो सबैको रमाइलोको विषय बन्यो। हाम्रो हवाईजहाजको विषय पनि रमाइलो विषय बन्यो, पानी जहाजको विषय पनि रमाइलो विषय बन्यो, रेलको विषय पनि रमाइलो विषय बन्यो। नेपाललाई रेल अहिले चाहिन्छ कि चाहिँदैन बहसको विषय, तर नेपाललाई पूर्वाधार चाहिन्छ त्यो कुनै कुनै त्यसमा अलमलै छैन। त्यो पूर्वाधार पहिला रेलमा लगाउने हो कि सडकमा लगाउने हो, रेल आउन सक्छ कि सक्दैन अहिले हामी यसरी छलफलै गर्न पाएका छैनौँ। किनकि कि म रेलको पक्षमा लाग्नु पऱ्यो कि म रेलको विपक्षमा लाग्नु पऱ्यो। रेलको विपक्षमा लाग्यो भनेदेखि भने रेल विरोधी विकास विरोधी भनेर गाली खाइहाल्ने भए यहाँ समस्या छ नि त अब। तर यसलाई यो बहस कसरी गर्नु पर्यो? नेपाललाई पूर्वाधार चाहिएको छ, एकदमै चाहिएको छ। कि त हाम्रो रोड्सहरूबाट, हाम्रो सडकबाट गर्ने कुरा होला, वा चाहिँ पानीबाट गर्ने कुरा होला, वा हवाईजहाजबाट गर्ने कुराहरू होला। हामीलाई पूर्वाधार चाहिएको छ र पूर्वाधार बनाउँदै गर्दाखेरि हामीसँग थोरै रिसोर्स भएकोले हामीले वाइज इन्भेस्टमेन्ट गर्नुपर्छ, ट्रेड अफ गर्नुपर्ने छ, कुन पहिला गर्ने कुन पछि गर्ने भन्ने कुराहरू होला। तर कनेक्टिभिटी हाम्रो निम्ति अर्को त्यतिकै महत्त्वपूर्ण कुरा भन्ने लाग्छ। र यसपछिको अन्तिम कुरा भनेको चाहिँ यति भइसकेपछि बल्ल नेपाल चाहिँ हाम्रो रिजनल भ्यालु चेनमा नेपाल जोडिन सक्छ, ग्लोबल भ्यालु चेनमा नेपाल जोडिन सक्छ। भारत र चीनको बिचमा अरबौँको व्यापार हुँदै गर्दाखेरि नेपाल त्यहाँभित्रको व्यापारमा छिर्ने कसरी हो? नेपाल चाहिँ यही जापानसँगको व्यापारमा छिर्ने कसरी हो? कहाँनिर नेपाल चाहिँ ग्लोबल भ्यालु चेनमा, रिजनल भ्यालु चेनमा नेपाल छिर्न सक्छ? जोडिने ठाउँ कहाँनिर छ? मेरो विचारमा अर्को नेपालभित्र हामीले राम्रोसँग छलफल गर्नुपर्ने विषय यो हो। यी सबै विषयहरूमा अब मेरो प्रस्तुतिको अन्तिम कुरा भनेको चाहिँ हामी नेपालमा बसिरहेको मान्छेको तपाईँ डायस्पोरामा बसिरहेको मान्छेहरूबाट अपेक्षा के हो? हामीले तपाईँहरूसँग गर्ने अपेक्षा के हो? मैले अघि भने यसमा लामो छलफल गर्न सकिएला, यति मात्र भने मैले यसमा। पहिला अब अहिले छलफलमा आउला तपाईँहरूको हामीसँग अपेक्षा के हो त्यो मलाई सुन्न मन छ। हामीले के के गरिदियो भने चाहिँ तपाईँहरू नेपालभित्र चाहिँ बढी तपाईँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। म एउटा कुरामा क्लियर छु, 1979मा रहेछ वैशाख 2 गते तत्कालीन त्यो अवस्थामा चाहिँ यो माल कार्यालयमा जग्गा दर्ता र बेचबिखन गर्ने चलन चाहिँ त्यो बेलामा सुरु भएको रहेछ। किन भन्दा चाहिँ फर्स्ट वर्ल्ड वारमा थुप्रै मान्छेहरू नेपालले बाहिर सेनाको रूपमा काम गर्न पठायो, करिब करिब उहाँहरूको 25 करोड आम्दानी नेपाल भित्रिने अवस्था देखिएको रहेछ। तर जग्गा दर्ताको कुरा सजिलो बनाइँदैन भने चाहिँ त्यो त्यहाँ गएर लाउरे भएर जानुभएको दाजुभाइहरू चाहिँ पैसा हातमा आयो, तर नेपालमा जग्गा दर्ता गर्न राणाहरूले दिँदैनन्, त्यहाँभित्र समस्या छ भन्ने भइसकेपछि उनीहरू भारतमा गएर बस्लान् भन्ने डरले, उनीहरू उतातिर गएर बस्लान् भन्ने डरले गर्दाखेरि चाहिँ हतनपत्त के गरियो भनेदेखि भने उनीहरूलाई चाहिँ त्यो बेलामा चाहिँ हामीहरूले नेपालभित्र जग्गा दर्ताको कुरालाई सजिलो बनाइयो। अर्थात् नेपालको सरकारले त्यो बेलादेखि के के कानुनहरू बनाइदियो भने बाहिर गएको डायस्पोराकोबाट नेपालको पैसा चाहिँ नेपालमा आउने अवस्था हुँदो रहेछ भन्ने सोच्न थालिसकेको रहेछ, सोच्न थालेको होइन रहेछ। तर यो पुरा भएको छ त छैन। अघि विकास दाइले थोरै चर्चा गर्नुभयो, लगानी गरेपछि फिर्ता लिएर जाने कुराहरू छ, त्यसको बारेमा थोरै चर्चाहरू गर्नुभएको छ। एउटा सायद चाहिँ हामीले तपाईँहरू नेपालभन्दा बाहिर बसिराख्नु भएको नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई नेपालभित्र लगानी जसलाई हामी भन्छौँ, त्यो लगानी गर्नका निम्ति हामीले निर्माण गर्ने कानुनमा अरू विषयहरूका सन्दर्भमा कहाँ कहाँनिर सजिलो बनाउनु पर्ने एउटा कुरा त्यो हेर्नुपर्ने हुन्छ होला। यो विषयमा अर्को महत्त्वपूर्ण छलफल अहिले नागरिकता सम्बन्धी विधेयकमा संसदमा चलिरहेको छ। म नन रेजिडेन्ट नेपालीको एसोसिएसनमा लाग्नुभएको साथीहरूको पनि ध्यान आकृष्ट गराउँछु। मैले धेरैचोटि भवनजी लगायत साथीहरूलाई पनि भनेको छु, अहिले भएको छलफलमा ठुलो कुरा गल्ती गर्दैछौँ भन्ने मलाई लागेको कुरा हो यो। मैले अस्ति पार्लियामेन्टमा गएर भने नेपालभन्दा बाहिर बसिराख्नु भएको जसले नेपालको नागरिकता छोड्नु भएको छ र बाहिरको नागरिकता लिनुभएको छ, बाहिरको नागरिकता लिने साथीहरूलाई अहिले हामी गैर आवासीय नेपाली नागरिकता दिने बन्दोबस्त हामी हाम्रो संविधानमा गरिसक्यौँ हामीले। अब अर्थात् तपाईँले जापानको नागरिकता पनि राख्न पाउनुहुन्छ, जापानको पासपोर्ट बोक्न पाउनुहुन्छ, सँगसँगै तपाईँले नेपालको नागरिकता राख्न पाउनुहुन्छ। महेश दाइले नेपालको नागरिकता राख्नुभयो मानव एकछिनलाई भने, जापानको लिनुभयो र नेपालको राख्नुभयो भनेदेखि भने दाइ र मेरो बिचमा हुने फरक भनेको मसँग वंशजको नागरिकता हुन्छ, महेश दाईसँग गैर आवासीय नेपाली नागरिकता हुन्छ। त्यो गैर आवासीय नेपाली नागरिकता भएको व्यक्तिले चुनाव लड्न पाउँदैन, भोट हाल्न पाउँदैन, बाहेक त्योभन्दा बाहेक बाँकी रहेको वंशजको आधारमा मैले भएको मेरो जति अधिकार, सम्पूर्ण अधिकार मैले बराबर उहाँले प्रयोग गर्न पाउनुहुन्छ, बाँकी रहेको सम्पूर्ण अधिकार। यहाँसम्म हामीहरू आयौँ। तर हामीले अहिले बनाउन लागेको ऐनले के भन्यो? अब महेश दाईकोले मान्नुहोस् न एकछिन, मैले उदाहरण दिएर भने, महेश दाईको बच्चा बच्चीहरू यहीँ जापानमा जन्मिए, जापानमा हुर्किए। अब उनीहरू त जापानको यहाँ बोलीचालीका हिसाबले, रहनसहनका हिसाबले, सबै कुराको हिसाबले गर्दा जापानसँग जोडिने कुरा स्वाभाविक हो। अर्को जेनेरेसनमा पुगिसके पछाडि हाम्रो अहिलेको नागरिकता सम्बन्धी प्रबन्धले चाहिँ महेश दाईलाई गैर आवासीय नेपाली नागरिक भनेर चिन्छ, तर छोरा नातिलाई चिन्दैन। त्यहाँसम्म गरेर बन्द हुन्छ, त्यसपछि गएर रोकिन्छ। महेश दाई अथवा तपाईँहरूको जेनेरेसनको, फर that matter, तपाईँहरू जो फर्स्ट जेनेरेसनको हुनुहुन्छ अमेरिकामा, बेलायतमा जहाँ गएर बस्नुभएको, तपाईँहरू त त्यसै पनि आधा होइन पाउनेभन्दा बढी नेपालमा हुनुहुन्छ, दुई तिहाई नेपालमा हुनुहुन्छ, पाउने होइन दुई तिहाई नेपालमा हुनुहुन्छ। तपाईँहरूले म यसो नेपालमा भन्दा बढी समाचारको बारेमा जानकारी नेपालभन्दा बाहिर बसेको साथीहरूलाई आयो, थाहा नभएको कोही पनि हुन्न। तपाईँहरूको आधाभन्दा बढी समय तपाईँको चिन्तन मन त्यहीँ छ। नागरिकता दिए पनि नदिए पनि तपाईँहरूले चाहेको सकेको जति नेपालले गरिराख्नु भएको छ गर्नुहुन्छ। हामीलाई चाहिएको त अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा, क्यानाडामा, जापानमा, जुनसुकै देश होस्, जहाँ गएर नेपालीहरू जानुभयो, दुःख गर्नुभयो, मेहनत गर्नुभयो, छोराछोरी त्यहीँ जन्मिए, त्यहीँ हुर्किए, त्यहाँको सिके, तिनको क्षमता पनि अद्भुत क्षमता भएको छ, त्यहाँको नागरिकको जस्तै क्षमता उनीहरूले ग्रहण गरेका छन्। त्यसको क्षमताको नेपालले लाभ कसरी लिने भन्ने हो नि त। अनि उसलाई पनि गैर आवश्यक नेपाली नागरिकता एउटा झुन्ड्याइदिन पायो भने अनि पो नेपालसँग उसलाई जोड्न सकिएला त हामीले भोलिका दिनमा, नभए भोलिका दिनमा नेपालसँग जोड्न सकिँदैन, समस्या आउँछ। त्यो भएकोले गर्दा नागरिकताको यो विधेयकमा अहिले भइरहेको छलफलमा यो विषयलाई संशोधन गर्नुपर्छ भनेर हामीले छलफल चलाइरहेका छौँ। यो विषयमा सायद चाहिँ तपाईँहरूको पनि रुचि हुनुपर्छ, यसमा छलफल गरिनुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुरा भनेको कलेक्टिभ इन्भेस्टमेन्टको कुरा तपाईँहरूले गर्नुभएको छ। मैले सुने एनआरएनको महासचिव भोलि पर्सि कहिले आउँदै हुनुहुन्छ, तपाईँ छलफल गर्दै हुनुहुन्छ हाइड्रो पावर इन्भेस्टमेन्ट गर्ने, यो कुराहरू म अझै गर्नुहोस्, म त्यसलाई स्वागत पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। तर मेरो आग्रह त्योभन्दा पनि फरक छ, त्यो त गर्नुभएकै छ, अझ गर्नुहोस्। कलेक्टिभ इन्भेस्टमेन्ट मात्र होइन, तपाईँहरूले नेपालमा इन्डिभिजुअल इन्भेस्टमेन्ट वा इन्डिभिजुअल पनि नभन्नु, मैले अघिल्लो पटक टोकियो आउँदै गर्दा पनि साथीहरूलाई बेलुका बसेर भनेको थिएँ, यहाँ तपाईँहरूको गलकोट समाज छ, के भन्छ बिउ समाज छ, यहाँभित्र चाहिँ थुप्रै जापानको समाज छ, जुन स्वाभाविक हो। तपाईँहरू त्यहाँभित्र मिलेर पैसा उठाएर आफ्नो गाउँठाउँको स्कुल बनाउन मद्दत गर्नुभएको छ, अस्पताल बनाउन मद्दत गर्नुभएको छ, सानसानो कुरामा यत्रो भूकम्पमा तपाईँहरूले मद्दत गर्नुभएको छ, लाग्नुभएको छ, त्यसको पनि प्रशंसा गर्छु। तर त्यो सँगसँगै उदाहरणको लागि बागलुङको बिउ समाज यहाँ खुलेको छ, मलाई सायद त्यहाँको साथीले के हिजो भन्नुभएको जस्तो लाग्छ मलाई, होइन? त्यो बिउ समाजले यहाँ खुलेकोले बागलुङको त्यही बिउमा एकजना वा दुईजना स्मल इन्टरप्राइज चलाउने मान्छे, स्मल स्केलको सानो इन्टरप्राइज चलाउने मान्छेलाई तपाईँले 50 लाख, 20 लाख, 1 करोड, 10 लाख जति होला जम्मा गरेर च्यारिटी भनिरहेको छैन म, लगानी भनिरहेको छु म। तपाईँले त इन्भेस्टमेन्ट गर्नुभयो, किनकि मान्छे काम गर्न तयार भएको छ, अन्टरप्रेनर्स नेपालमा छ, उसलाई के छैन, उसलाई फाइनेन्स छैन, उसँग पैसा छैन, फाइनेन्सिङ तपाईँले गर्नुभयो, उसले सानो इन्टरप्राइज त्यहाँ चलायो, तपाईँले त्यसलाई पैसा मात्र दिनुहुन्न कि, तपाईँले त्यसलाई दुईवटा कुरा दिनुहुन्छ अर्को, तपाईँले उसलाई वर्किङ कल्चर दिनुहुन्छ, तपाईँले टेक्नोलोजी दिनुहुन्छ। नेपाललाई टेक्नोलोजी चाहियो कि, तपाईँ सँगसँगै टेक्नोलोजी। तपाईँले बिउमा सानो एउटा पाउँ बनाउने फ्याक्ट्री मात्र खोल्नुभयो, सानो एउटा अचार बनाउने फ्याक्ट्री मात्र खोल्नुभयो भने तपाईँले त्यो नेपालको मैले नेपालीले मिलेर, मैले नेपाली नेपाली मिलेर खोलेको भन्दा तपाईँले लगानी गरिसकेपछि तपाईँले गरेको कुरामा त्यहाँ काम गर्ने तरिका पनि, वर्किङ कल्चर पनि तपाईँको यहाँको त्यहाँ ट्रान्सफर गर्नुहुन्छ, तपाईँले टेक्नोलोजी पनि ट्रान्सफर गर्नुहुन्छ। स्मल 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 र मिडियम स्केल इन्टरप्राइजेस नभइकन कुनै पनि इकोनोमी बनेको छैन, नेपालको इकोनोमी पनि बन्दैन। हामीलाई हजारौँ होइन लाखौँ सानसानो उद्यमीहरू चाहिएको, सानसानो सानसानो चाहिएको छ। त्यो जोडिएर आएर त्यसो ठुल्ठुलो हाइड्रो पावर पनि चाहिएको छ, ठुल्ठुलो इन्फ्रास्ट्रक्चर अहिले मैले त्यसको कुरा गरिसकेँ चाहिएको छ। तर त्यो ठुल्ठुलो जस्तो बुटवल र पोखरा नजिक भयो भने के हुन्छ, बुटवल र पोखरा नजिक भयो भनेदेखि भने अथवा पोखरा र काठमाडौँ नजिक भयो भने के हुन्छ, पोखरा र काठमाडौँ नजिक भयो भने पोखराबाट मान्छे काठमाडौँ छिटो आइपुग्छ, अनि त्यस कारणले गर्दाखेरि कतार जानलाई बाटो छोटो हुन्छ भनेर त भएन नि त। पोखरा र काठमाडौँ नजिक भयो भने पोखरा र काठमाडौँको व्यापार हुनु पऱ्यो नि त।
पोखरा र काठमाडौँको व्यापार भयो भने बल्ल नेपाल र भारतको व्यापार होला। पोखरा र काठमाडौँको व्यापार हुनलाई त एक घन्टाको त्यो बाटो छुटेपछि लाभ त उठाउनु पऱ्यो नि। मध्यपहाडी लोकमार्ग यत्रो बनिसकेपछि मध्यपहाडी लोकमार्गको व्यापारिक फाइदा के हो त? आवत जावत सजिलो, आवत जावत बाटोको उद्देश्य आवत जावत मात्र होइन, बाटोको उद्देश्य व्यापार पनि हो। त्यो व्यापारसँग बल्ल जोडिएको, व्यापार गर्नलाई निम्ति त उत्पादन गर्नु पऱ्यो, त्योसँग जोडिएको हुन्छ। हामीले हाम्रो अर्थतन्त्रलाई उत्पादनमुखी बनाउनु पऱ्यो भन्दा कसरी बनाउनु हो त त्यो? त्यसका निम्ति इन्भेस्टमेन्ट चाहियो। त्यो चाहिँ डायस्पोराबाट मैले चाहिँ जुन आज के प्रवासी नेपालीले के योगदान पुर्याउन सक्छ भन्ने कुरा सन्दर्भमा म चाहिँ सबैभन्दा ठुलो योगदान यो पुर्याउन सक्छ भन्छ। एउटा अस्ट्रेलियामा बसेको नेपालीले दरबार मार्गमा एउटा कफी सप खोल्नु भएको छ, नामै कफी पसल कि के राख्नु भएको जस्तो लाग्छ मलाई। अनि म त्यहाँ जान्छु कहिलेकाहीँ कफी खानको निम्ति, बेला बेला उहाँ आउनुहुन्छ, मैले त्यो बरिस्टाको ट्रेनिङ पनि दिनुहुन्छ, आफूले आएर यसो हेर्नुहुन्छ, त्यहाँको वातावरण यसो हेऱ्यो, त्यहाँको एम्बियन्स हेऱ्यो, त्यहाँभित्र मान्छेको काम गर्ने तरिका हेऱ्यो, त्यो फरक भइहाल्छ। त्यो पुरै त्यो त्यहाँ 4जना 5जना रोजगारी सिर्जना भएको छ। नेपालको कफीले अलिकति बजार, गुल्मीको कफीले त्यहाँ आएर त्यहाँ बेच्नु भएको छ, त्यहाँ अलिकति मार्केट पाएको छ, आइहाल्छ। छन् मैले भनेको धेरै ठुल्ठुलो कलेक्टिभ इन्भेस्टमेन्ट पनि गरौँ। त्यसैले तपाईँहरू यहाँ जापानमा बसिरहेको नेपाली जसको डिस्पोजलमा जसले विद्यार्थी हुनुहुन्छ, तपाईँहरू मेहनत गर्नुभएको छ, तपाईँहरूको अझ राम्रो गर्नुहोस् भन्ने शुभकामना छ। तर जोसँग 2 पैसा 4 पैसा खर्च गर्न सक्ने क्षमता बनेको छ, त्यसले चाहिँ नेपालमा के भन्न पाउनुपर्छ तपाईँले, र तपाईँले सबभन्दा बढी त्यो कुरामा गौरव गर्नुपर्छ भन्ने मलाई लाग्छ। भने तपाईँ नेपालमा के गरिराख्नु भएको छ भन्दा मैले स्कुलमा मद्दत गरिरहेको छु, कलेजमा मद्दत गरेर, लाइब्रेरीलाई मद्दत गरेर, त्यो गर्नु च्यारिटी हो त्यो। तर हामीहरू 4जना साथी मिलेर हामीले फलाना गाउँमा एकजना सानो उद्योगीलाई हामी मद्दत गरिरहेको छौँ, हाम्रो 20 लाख रुपियाँ लगानी छ, त्यो भाइले यसो गरिरहेको, त्यो बहिनीले यसो गरिरहेको छ, सानो एउटा चाहिँ पोते बनाउने फ्याक्ट्री खोलेको छ, सानो एउटा गार्मेन्ट खोलेको छ, सानो यस्तो गरेको छ, सानो उसले जुत्ताको पसल खोलेको छ, यो गरेको छ, त्यो गरेको छ भन्ने कुरा गऱ्यो भने यहाँ बसेको नेपालीले नेपालको एकजना मान्छे, एकजना उद्योगी तयार गर्नु पऱ्यो, एकजना उद्यमी तयार गर्नु पऱ्यो। त्यो सबभन्दा ठुलो तपाईँहरूको मैले चाहिँ डायस्पोराबाट अहिले देखेको कन्ट्रिब्युसन चाहिँ यो सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ र यसले हामीलाई मद्दत पुऱ्याउँछ भन्ने मलाई लाग्छ। र मैले अन्त्यमा मेरो आफ्नो कुरा ऱ्यापअप गर्ने बेलामा म यति भनेर टुङ्ग्याउन चाहन्छु कि म यसलाई यसरी समाप्त गरौँ कि नेपालका निम्ति अहिलेको अवस्था अभूतपूर्व अवस्था हो, तर यसलाई हामीले संवैधानिक स्थायित्वको अहिलेको अवस्थालाई जोगाउनुपर्छ। दलहरूका बिचमा प्रतिस्पर्धा स्वाभाविक कुराहरू हो। हाम्रो डेमोक्रेसीलाई अझै मच्योर्ड खुला बनाउँदै लिएर जाने हो, हाम्रो इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउँदै लिएर जाने हो। नागरिकहरूमाथि गर्ने इन्भेस्टमेन्टबाट प्रत्येक नागरिकले सहभागी हुने अवसरलाई हामीले सँगसँगै लिएर जानुपर्छ। र भारत, चीन सबैतिरको हाम्रो आफ्नो उत्तर दक्षिण सबैतिर हामीलाई अवसरको ढोकाहरू खोलेको छ। तर it depends, नेपालले त्योसँग नेगोसिएट गर्ने ताकत कतिको राख्छ भन्ने कुरामा भर पर्छ। नेपालको ठुलो ताकत भनेको चाहिँ नेपाल मेची महाकालीमा मात्र सीमित छैन, नेपाल संसारभरि फैलिएको छ। नेपालको डायस्पोरा चाहिँ अब नेपालको एउटा ताकत हो। तर यो ताकतलाई नेपालले, मैले अघि पनि भने, नेपालसँग जम्मा 15-16 वर्षको विन्डो अफ अपर्च्युनिटी छ। यो विन्डो अफ अपर्च्युनिटीभित्र प्रयोग गरेन भने चाहिँ यो मौका जान्छ। त्यसपछि नेपालको घरधन्दा चल्छ, तर कसरी चल्छ भनेदेखि पनि बाहिर मान्छे जाने, उसले 2 पैसा कमाउने, त्यसको आधारमा दैनिकी चल्छ, देशले समृद्ध चाहिँ हुँदैन। त्यो समावेशी समृद्धिको हाम्रो चाहना पुरा गर्नका निम्ति यो जेनेरेसनले पहिलाको जेनेरेसनको ठुलो राजनीतिक भूमिका रह्यो, उहाँहरूको अपमान गरेर हामीले के पनि पाउँदैनौँ, किनकि उनीहरू लडे, उनीहरूको सङ्घर्षबाट नेपालले यत्रो राजनीतिक स्वतन्त्रता प्राप्त गर्यो। अब हामीले भनेको चाहिँ प्राप्त गरेको स्वतन्त्रतालाई प्रयोग गरेर नेपाललाई समृद्धिको नयाँ चरणमा पुर्याउने हो। त्यसका निम्ति यो जेनेरेसनको मान्छे नेपालभित्र बसौँ, नेपाल बाहिर बसौँ, जो जहाँ बसे पनि काहीँ न काहीँबाट योगदान पुर्याउन सक्ने अवस्था छ। यो अवसरको प्रयोग गरौँ। मलाई लागेको यही कुरा तपाईँहरूको बिचमा राख्छु। धन्यवाद, नमस्कार, जय नेपाल।